Everyone, welcome to Everest Academy. आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट final account of a company traditional method chapter पढ्न गइरहेका छौँ। So final account of a company चाहिँ भनेको के हो भन्दा कुनै पनि कम्पनीको यस्तो financial result at the end of the year हैन, कस्तो भइरहेको छ business operation during a particular period of time, त्यसलाई चाहिँ हेर्नको लागि बुझ्नको लागि चाहिँ यो फाइनल अकाउन्ट बनाइन्छ। र फाइनल एकाउन्टमा चाहिँ के के पर्छ भन्दा ट्रेडिङ अकाउन्ट एउटा, अनि पिएनएल एकाउन्ट, अनि अर्को चाहिँ पिएनएल एप्रोप्रिएसन एकाउन्ट र अर्को चाहिँ ब्यालेन्स सिट। पिएनएल भनेको प्रफिट एन्ड लस अकाउन्ट हो है। एन्ड then after अब चाहिँ हामी यिनीहरूको बारेमा डिटेलमा पढ्न गइरहेका छौँ। सुरुको चाहिँ ट्रेडिङ एकाउन्ट। अब ट्रेडिङ एकाउन्ट भन्नाले चाहिँ के हो, ट्रेड भन्नाले के हो त्यो बुझ्नुहोस् पहिला। ट्रेड भनेको buying and selling of goods and services, किनबेच गर्ने कामलाई नै के भन्छ, ट्रेडिङ गर्नु भन्छ, ट्रेड गर्नु भन्छ। सो यो ट्रेडिङ एकाउन्टमा चाहिँ के के पर्छ भन्दा किन्दाखेरि के के लाग्यो हैन, कसरी चाहिँ त्यो किनेको सामानहरू कसरी पुग्यो हाम्रो कम्पनीमा, वेयर हाउसमा कसरी पुग्यो, त्यो पुरै प्रोसेस पर्चेसदेखि लिएर सेल्ससम्म जे जे हुन्छ नि सबै चाहिँ यसको भित्र पर्छ। तर यसमा एक्स्ट्रा अरू केही एक्सपेन्सहरू लागिरहेको छ भनेपछि त्यो चाहिँ यसमा पर्दैन। अन्ली पर्चेस र सेल्स रिलेटेड जे जे एक्सपेन्स छ यसमा पर्छ यो ट्रेडिङ एकाउन्टमा। किनभनेपछि यो भनेको बाइङ र सेलिङ एकाउन्ट हो कि बाइङ र सेलिङ गर्दाखेरि चाहिँ के के कुराहरू पर्छ त्यो चाहिँ यो भित्र आउने भयो ट्रेडिङ एकाउन्टभित्र। सो अनि ट्रेडिङ एकाउन्टलाई चाहिँ हामीले बनाएर लास्टमा हामीले के निकाल्छौँ, ग्रस प्रफिट या त ग्रस लस जे हुन्छ त्यो हामीले निकाल्छौँ होइन। अनि ग्रस प्रफिट चाहिँ निकाल्ने फर्मुला सेल्स कति भएको छ minus cost of goods sold. Cost of goods sold भन्नाले चाहिँ के हो त, कस्ट अफ गुड्स सोल्ड भन्नाले चाहिँ त्यो गुड्सहरू थियो नि जति पनि हामीले पर्चेस गऱ्यौँ त्यसको चाहिँ किन्दाखेरि अनि फेरि त्यसलाई मेन्टेन गर्दाखेरि कति कस्ट लागिरहेको छ होइन, त्यसलाई चाहिँ हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। अनि कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने भन्दा opening stock of goods, opening stock भनेको चाहिँ पहिलाको जो बाँकी हुन्छ नि अगाडिको इयरको चाहिँ क्लोजिङ स्टक, यो सालको लागि चाहिँ ओपनिङ स्टक हुन्छ। मानौ हामीहरू 2077 को ट्रेडिङ एकाउन्ट बनाइरहेछौँ भनेपछि 2076 चैत्र 31 को जो क्लोजिङ स्टक हुन्छ त्यो चाहिँ 2077 को लागि के हुन्छ त, ओपनिङ स्टक हुन्छ। So opening stock of goods भयो, अनि फेरि plus net purchase. Net purchase भन्नाले चाहिँ जति टोटल पर्चेज गरेको छ त्यो माइनस, अनि कहिलेकाहीँ चाहिँ हामी रिटर्न पनि दिन्छौँ नि, पर्चेज गर्यो तर केही चाहिँ डिफेक्ट भयो या त हामीलाई त्यो सामान मन परेन भनेपछि चाहिँ हामी रिटर्न गर्छौँ, हो त्यसलाई चाहिँ रिटर्न गरिदिने, त्यसलाई माइनस गर्ने होइन। अनि minus used by owner for personal use. अब पर्सनल युजको लागि युज गरिरहेको छ, हाम्रो यो कम्पनीको लागि युज गरिरहेको छैन, त्यसले केही पनि प्रफिट या त लस केही जेनेरेट गर्दैन भनेपछि चाहिँ त्यो पर्सनल युजको कुरा हो, त्यही भएर त्यसलाई चाहिँ हामी के गर्छौँ, डिडक्ट गर्छौँ नेट पर्चेज निकाल्नको लागि। अनि फेरि त्यसमा plus carriage or freight inward, यो भनेको चाहिँ के हो, जस्तो सामानहरू किन्दाखेरि चाहिँ कहिले गाडीमा ल्याउनु पर्छ नि त, किनभने कम्पनी भनेपछि ठुलो हुन्छ अनि हामीले बल्क क्वान्टिटीमा चाहिँ सामानहरू किन्नुपर्छ। That's why हामीलाई चाहिँ के को आवश्यकता पर्छ, क्यारेजको आवश्यकता पर्छ। सो त्यसलाई पनि एड गर्छौँ। ट्रकको भाडा हुनसक्छ या त रिक्सा भाडा हुनसक्छ, जे पनि हुनसक्छ, त्यसलाई चाहिँ क्यारेज इनवर्ड भनिन्छ। यो किन्दाखेरिको कुरा है। अनि त्यसपछि minus closing stock. Closing stock भनेको चाहिँ by the end of the year जति पनि बच्छ, जो बेचिएको छैन होइन, जो हामीले किनेका थियौँ तर त्यो बेचिएन, त्यो चाहिँ अहिले यो इयरको लागि क्लोजिङ स्टक हुन्छ। त्यसलाई चाहिँ माइनस गरेर चाहिँ हामी के निकाल्छौँ, कस्ट अफ गुड्स सोल्ड। अनि यो क्लोजिङ स्टक चाहिँ नेक्स्ट इयरको ओपनिङ स्टक हुन्छ। र अब हामी प्रिपरेसन अफ ट्रेडिङ एकाउन्ट, अब ट्रेडिङ एकाउन्ट बनाउनतिर जाउँ। कसरी बनाउने भन्दा पर्टिकुलर्स रुपिज पर्टिकुलर्स रुपिज गरेर चाहिँ चार कलमको टेबल बनाउने सुरुमा चाहिँ। अनि के गर्ने, trading account of dot dot company for the year ending of dot dot. कुनै पनि जुन पनि कम्पनीको लागि हामी ट्रेडिङ एकाउन्ट बनाइरहेका छौँ त्यो कम्पनीको नाम चाहिँ माथि लेख्ने होइन, जहाँ त्यो ग्याप छ नि हो त्यसमा चाहिँ त्यो लेख्ने, अनि जुन इयरको लागि बनाइरह हो अनि त्यो इयर चाहिँ त्यहाँ लेख्ने। सो सुरुमा के हुन्छ, डेबिट साइडतिर चाहिँ के के लेख्ने, यसमा चाहिँ के हुन्छ भन्दा ट्रेडिङ एकाउन्टमा के के पर्छ भन्ने कुरा चाहिँ सुरुमा हामीहरूले छुट्याउन जान्नुपर्छ। के हुन्छ यो ट्रेडिङ एकाउन्टभित्र, सामान किन्दाखेरि के के लागेको छ, वेयर हाउसिङ पनि यसमै आउने, वेयर हाउसिङ कस्ट भयो, अनि फेरि सेल गर्दाखेरि के के भइरहेको छ सबै चाहिँ यो भित्र आउने भयो ट्रेडिङ एकाउन्टभित्र। सो फर्स्टमा ओपनिङ स्टक, ओपनिङ स्टक चाहिँ डेबिट साइडमा आउँछ हैन। ओपनिङ स्टक भनेको पहिलाको, यसमा चाहिँ के हुन्छ, ओपनिङ स्टक डिरेक्टली भनेर कहिलेकाहीँ नदिन सक्छ। जस्तो 2077 को बनाइरहेको छौँ भनेपछि 2076 को क्लोजिङ स्टक भनेर देखाउन सक्छ, त्यसलाई चाहिँ हामीले ओपनिङ स्टक भनेर राखिदिने हो 2077 को लागि बनाइरहेछौँ भनेपछि। सो यसमा चाहिँ टु ओपनिङ स्टक लेख्ने डेबिट साइडमा, अनि पर्चेज पनि डेबिटमै आउँछ, अनि लेस पर्चेज रिटर्न, अब पर्चेज गरेको छ अनि फेरि केही रिटर्न गरिरहेछ भनेपछि त्यसलाई चाहिँ लेस गरिदिने। अनि फेरि वेज र स्यालेरी, अब वेज एन्ड स्यालेरी चाहिँ यो भित्र पर्छ। किन पर्छ? वेज भनेको के हो? ज्याला हो नि, त्यो कामदारहरू जो हुन्छ तिनीहरूले गर्ने काम गरे बापत तिनीहरूलाई पाइने कुरा हो नि त। तर यसमा यदि स्यालेरी भनेको भए, सुरुमा चाहिँ स्यालेरी आएको भए यो चाहिँ ट्रेडिङ एकाउन्टमा हुन्थेन, यो केमा जान्थ्यो? पिएनएल एकाउन्टमा, त्यो हामी पछि पढ्छौँ हैन। वेज एन्ड स्यालेरी चाहिँ यसमा आउने भयो। अनि टु क्यारिज इनवर्ड, अघि मैले कुरा गरिसकेँ, क्यारिज इनवर्ड भनेको चाहिँ सामानहरू पर्चेज गर्दाखेरि जे र मटेरियल हुनसक्छ हैन, कुनै पनि फर्दर सेलको लागि सामानहरू लिएर आइरहेको छ भनेपछि चाहिँ त्यो सामान ल्याउँदाखेरि लाग्ने ट्रान्सपोर्टेसन कस्टलाई चाहिँ क्यारिज इनवर्ड भनिन्छ। सो क्यारिज इनवर्ड पनि डेबिट साइडमा आयो। अनि टु रोयल्टिज भयो, रोयल्टिज भनेको केही हामीले तिर्नुपर्छ के हैन, केही काम गर्छन् नि तिनीहरूलाई चाहिँ हामीले तिर्दिनुपर्छ केही कुरा। अनि फेरि पछि to custom duty, custom duty पनि यही भित्र पर्छ। कस्टम ड्युटी भनेको चाहिँ ट्याक्स भयो हैन। अनि त्यसपछि टु प्राइमेरी प्याकिङ एक्सपेन्स, अब प्राइमेरी प्याकिङ एक्सपेन्स पनि यो भित्र पर्छ। अर्को चाहिँ excise duty or import duty भयो, अनि फेरि टु कुली एन्ड कार्ट्रेज भयो, अनि फेरि consumable store, cleaning charge भयो, municipal charge, freight inward, carriage inward same टाइपको हो हैन। अनि to other direct or factory एक्सपेन्सहरू, फ्याक्ट्रीमा लाग्ने खर्चहरू यो भित्र पर्छ के, फ्याक्ट्रीमा जे जे लाग्छ, के अरे मोटिभ पावर भनेको त्यो पावर चाहिन्छ नि, त्यो के अरे इन्स्ट्रुमेन्ट के अरे इक्विपमेन्ट्सहरू चलाउनको लागि चाहिँ पावर चाहिने भयो, त्यो भयो। अनि अर्को चाहिँ कोल, ग्यास, वाटर फ्युल भनेको छ, यो पनि हाम्रो मसिनरी हुन्छ नि त्यसमा युज हुन्छ नि त, यो कोल ग्यास भयो, वाटर फ्युलहरू सबै त्यसमा युज हुन्छ। अनि हिटिङ लाइटिङ भयो, अनि यो सबै चाहिँ हाम्रो डेबिट साइडमा आउँछ। फ्याक्ट्रीभित्र जे जे खर्चहरू लागिरहेको छ हैन त्यो चाहिँ यो भित्र पर्ने भयो। अनि अर्को छ, अब हामी क्रेडिट साइडतिर जाउँ। क्रेडिट साइडमा चाहिँ के हुन्छ, बाई सेल्स। अब सेल्स गरिरहेको छ भनेपछि त्यो चाहिँ क्रेडिट साइडमा आउने भयो। पर्चेज डेबिट साइडमा, सेल्स चाहिँ क्रेडिट साइडमा। अनि सेल्सबाट लेस सेल्स रिटर्न, अब कहिले सेल गरिसकेको छ अनि कस्टमरहरूले चाहिँ हामीलाई फिर्ता पठाइदिन्छ हैन, उनीहरूलाई मन परेन, हामीले पनि त अघि पर्चेज गर्दाखेरि हामी पनि त्यतिखेर कस्टमर थियौँ, हामीलाई मन परेको थिएन, हामीले चाहिँ फिर्ता पठाएका थियौँ। त्यस्तै अहिले चाहिँ कस्टमरहरूले फिर्ता पठाइदिन्छ हाम्रो सामान, त्यसलाई चाहिँ लेस गरिदिने। अनि फेरि by closing stock, closing stock पनि यो भित्र पर्छ हैन। अनि त्यसपछि by gross loss or by gross loss, यदि चाहिँ लस के अरे हाम्रो यो क्रेडिट साइडतिर यो अब दुइटै इक्वेट गरौँ, फर्स्टमा डेबिट साइड र क्रेडिट साइड, सबै डेबिट साइडको कुराहरूलाई एड गर्ने अनि त्यसपछि चाहिँ क्रेडिट साइडको आइटम्सहरूलाई पनि एड गर्ने। यदि डेबिटमा चाहिँ कम आइरहेको छ हैन, क्रेडिट साइडभन्दा डेबिट साइडमा कम आइरहेको छ भनेपछि टु ग्रस प्रफिट सिडी गरेर चाहिँ हामीले लेख्छौँ। अनि जति पनि कम आइरहेको छ त्यो ब्यालेन्सिङ फिगर चाहिँ हामी यसमा लेख्छौँ। मानौ के अरे क्रेडिट साइडमा 10 लाख छ अनि डेबिट साइडमा चाहिँ 9 लाख आयो, यो सबै एड गरेर के हुन्छ त, अब हामीले चाहिँ टु ग्रस प्रफिट सिडी भनेर 1 लाख चाहिँ हामीले केमा गर्छौँ, डेबिट साइडमा लेख्छौँ। अनि त्यसपछि यदि क्रेडिट साइडमा चाहिँ कम आइरहेको छ भनेपछि चाहिँ हामीले बाई ग्रस लस सिडी भनेर चाहिँ हामी यो क्रेडिट साइडमा लेख्छौँ। सो अनि लास्टमा चाहिँ हामी यो टोटल एड गरेको जति सम छ यसमा चाहिँ लेख्छौँ है त दुईटै साइडमा। र अब हामी यस एउटा सानो इक्जाम्पलतिर जाउँ।
यसमा के भनेको छ? The following particulars of Syntax Limited for the financial year 31st Asar 2077 को दिएको रहेछ। अनि यसमा चाहिँ डिफ्रेन्ट आइटम्सहरू दिएको छ। सुरुमा चाहिँ अब हामीले यसलाई डेबिट साइडमा लेख्ने कि क्रेडिट साइडमा लेख्ने भनेर छुट्याउन जान्नुपर्छ। ओके, अनि यसमा के दिएको छ सुरुमा? Stock on 1/1/2077, Baisakh 1 2077, stock कति दिएको छ त? 50,000 दिएको छ हैन। अनि त्यसपछि वेज एन्ड स्यालेरी दिएको छ, अर्को स्यालेरी भयो, अनि त्यसपछि के carriage inward, royalties, purchase return, purchase custom duty, different आइटम्सहरू दिएको छ। अब हामी चाहिँ यसको सोल्युसन गर्दै यिनीहरूलाई चाहिँ बुझ्छौँ। सो सोल्युसनमा सुरुमा चाहिँ Syntax Limited trading account for the year ended 31st Asar 2077 गरेर सुरुमा लेख्छौँ। अनि त्यसपछि चाहिँ डेट के अरे सरी पर्टिकुलर्स रुपिज गरेर चाहिँ हामी 4 कलम टेबल बनाउँछौँ। अनि त्यसपछि सुरुमा आउँछ हाम्रो ओपनिङ स्टक। अब ओपनिङ स्टक कति छ त? ओपनिङ स्टक 50,000। किन छ त 50,000? यहाँ माथि क्वेसनमा हेर्न सक्नुहुन्छ 1/1/2077 को स्टक कति दिएको छ? 50,000। त्यो भनेको के हो? त्यो भनेको ओपनिङ स्टक भएन। सुरु सालको फर्स्टमा चाहिँ छ भनेपछि के स्टक दिएको छ भनेपछि त्यसलाई चाहिँ ओपनिङ स्टक भन्ने। यसमा स्टक अन 31 चैत्र 2076 भनेर दिएको भए नि यो चाहिँ ओपनिङ स्टक हुन्थ्यो, किनभने अहिले हामी चाहिँ 2077 को यो ट्रेडिङ एकाउन्ट बनाइरहेका छौँ। सो यसमा चाहिँ ओपनिङ स्टक भनेर कति लेख्ने छ? 50,000 लेख्ने। अनि त्यसपछि टु पर्चेज, अब हाम्रो पर्चेज हेरौँ, पर्चेज चाहिँ कति दिएको छ भन्दा 1,10,000 चाहिँ पर्चेज छ। अनि त्यसमा चाहिँ लेस के गर्ने, पर्चेज रिटर्न पनि दिएको छ, त्यही भएर 10,000 पर्चेज रिटर्न चाहिँ हामी यसमा लेस गर्छौँ र कति आयो? 1 लाख। 1 लाख चाहिँ हामी यहाँ आरएसमा लेख्छौँ आउटर कलममा। अनि वेज एन्ड स्यालेरी, अब वेज एन्ड स्यालेरी कति छ त? 25,000। अनि त्यसपछि टु क्यारेज इनवर्ड, यो पनि यसमै आउँछ, क्यारेज इनवर्ड कति छ? 5,000। अनि रोयल्टिज चार्ज कति छ त? 4,000। अनि कस्टम ड्युटी कति छ? 6,000। To primary packing expense, packing expense पनि यसमै आउँछ 5,000। अनि एक्साइज ड्युटी चाहिँ कति छ त? 2,000। कुली एन्ड कार्ट्रिज कति छ त? 3,000। अनि कन्ज्युमेबल स्टोर कति छ? 6,000। अनि टु क्लियरिङ चार्ज कति छ त? 1,500। अनि म्युनिसिपल चार्ज चाहिँ कति छ? 800। र त्यस्तै सेल्समा चाहिँ कति छ त भन्दा 3 लाख चाहिँ 3 लाख सेल्स आयो हैन, 3 लाख सेल्स। अनि less return, sales return कति छ? 50,000 गरेर चाहिँ कति भयो त यो लेस गर्दाखेरि 2,50,000। र क्लोजिङ स्टक दिएको छ हामीलाई 60,000। ओके, सो अब चाहिँ यस्तो डेबिट साइड र क्रेडिट साइड हेर्दाखेरि चाहिँ हाम्रो यो डेबिट साइडतिर के भइरहेको छ त? कम भइरहेको छ। त्यही भएर टु ग्रस प्रफिट सिडी भनेर चाहिँ हामी यहाँ ब्यालेन्स गर्छौँ र टोटल हाम्रो कति आएको छ? 3,10,000, 3,10,000 चाहिँ हाम्रो टोटल आएको छ। र हाम्रो यो डेबिट साइडमा चाहिँ कति कम पुग्यो त? 1,01,700 चाहिँ हाम्रो यो डेबिट साइडमा कम पुग्यो। सो हामीले चाहिँ यो डेबिट साइड र क्रेडिट साइड जहिले इक्वल बनाउनु पर्छ, त्यही भएर चाहिँ यो balancing figure gross profit CD हामीले डेबिट साइडमा लेख्यौँ।
अब यो चाहिँ सिम्पल छ, एकदमै सिम्पल छ। सो अब हामी second part profit and loss account, PNL account पनि भनिन्छ यसलाई चाहिँ हैन। अनि अब योतिर चाहिँ जाउँ। सो पिएनएल एकाउन्टमा चाहिँ फर्स्टमा profit and loss account of dot dot company for the year ending dot dot गरेर चाहिँ सुरुमा लेख्ने। जुनै पनि कम्पनीको नाम छ क्वेसनमा दिएको छ भने चाहिँ कम्पनीको नाम लेख्ने, नत्र नलेख्दा नि फरक पर्दैन कम्पनीको नाम चाहिँ। अनि त्यसपछि डेबिट आरएस के अरे पर्टिकुलर्स आरएस पर्टिकुलर आरएस गरेर चाहिँ डेबिट साइडको र क्रेडिट साइडको 4 कलम टेबल बनाउने सुरुमा। अनि त्यसपछि यिनी आइटम्सहरूलाई चाहिँ राम्ररी हेर्ने, बुझ्ने, कसलाई कता राख्ने भनेर चाहिँ बुझ्नुपर्छ सुरुमा। यो पिएनएल एकाउन्टमा चाहिँ के हुन्छ भन्दाखेरि जति पनि एक्सपेन्सेसहरू हुन्छ नि, त्यो बिजनेस रन गर्नको लागि चाहिँ जति पनि एक्सपेन्सेसहरू लाग्छ त्यो सबै हामी डेबिट साइडमा लेख्छौँ र बाँकी चाहिँ जति पनि हामीले त्यो प्रफिट कमाउँछौँ नि त्यसलाई चाहिँ हामी क्रेडिट साइडतिर लेख्छौँ कि। जस्तो अघि नै हामीले ट्रेडिङ एकाउन्टमा के गर्यौँ, त्यो के अरे सामानहरू पर्चेस गरेदेखि लिएर तिनीहरूको म्यानुफ्याक्चरिङसम्म चाहिँ हामीले केमा गरेका थियौँ, ट्रेडिङ एकाउन्टमा। अनि त्यसपछि सेल्स पनि हामीले केमा गरेका थियौँ, ट्रेडिङ एकाउन्टमा। र अब चाहिँ यो पिएनएल एकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि त्यो कम्पनी चलाउनको लागि जे जे पनि एक्सपेन्सहरू लाग्छ या त इन्कमहरू जेनेरेट भइरहेको छ त्यो चाहिँ सबै हामी केमा लेख्छौँ त पिएनएल एकाउन्टमा। यसमा म्यानुफ्याक्चरिङको आउने भएन, यसमा चाहिँ बिजनेस रन गर्दाखेरि चाहिँ जे जे खर्च या त नाफा हुन्छ हामी चाहिँ यसमा लेख्छौँ। ओके, यसमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सहरू जस्तो स्यालेरी भयो, रेन्ट, अनि फेरि ट्याक्स भयो, प्रिन्टिङ, स्टेसनरी, त्यो सबै अफिसमा काम लाग्छ नि यिनी कुराहरू। अनि त्यसपछि टेलिफोन चार्ज भयो, अनि फेरि पोस्टेज प्रिन्टिङ भयो, insurance, audit fee, legal charge भयो, इलेक्ट्रिसिटी चार्ज, अनि त्यसपछि त्यस्तै मेन्टेनेन्स एक्सपेन्सहरू लाइक रिपेयर एन्ड रिन्युअल्स भयो, अनि त्यसपछि डेप्रिसिएसन चार्ज, डेप्रिसिएसन भनेको त्यो फिक्स्ड एसेटमा चाहिँ लाग्ने चार्ज भयो यो चाहिँ हैन। अनि त्यसपछि अर्को छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स भयो, यो पनि यसैमा आउँछ हैन। सेल्सम्यानको स्यालेरी, अनि गोडाउन रेन्ट भयो, अनि क्यारेज आउटवर्ड र फ्राइट आउटवर्ड भयो। क्यारेज इनवर्ड हामीले चाहिँ केमा गरेका थियौँ, ट्रेडिङ एकाउन्टमा गरेका थियौँ, र क्यारेज आउटवर्ड चाहिँ हामी केमा लेख्छौँ त पिएनएल एकाउन्टमा। यसमा चाहिँ कन्फ्युज नहुनु। क्यारेज इनवर्ड भनेको के हो, सामानहरू ल्याउँदाखेरि र मटेरियलहरू पर्चेस गर्दाखेरि चाहिँ हाम्रो कम्पनीमा आउँदाखेरि लाग्ने एउटा ट्रान्सपोर्टेसन एक्सपेन्स हो। र क्यारेज आउटवर्ड भनेको अहिले चाहिँ हामीले म्यानुफ्याक्चर गरिसक्यो, सबै चिज गरिसक्यो होइन, त्यो चाहिँ माथि सकिसक्यो। क्यारेज आउटवर्ड भनेको अब सामानहरू सेल गर्दाखेरिको। सो that's why यसलाई चाहिँ केमा लेख्छ, पिएनएल एकाउन्टमा। अनि त्यसपछि अर्को छ ब्याड डेप्ट भयो। ब्याड डेप्ट भनेको चाहिँ हाम्रो कम्पनीले कसैलाई लोन दिएको थियो होइन, कसै उधार थियो होइन, मानौ कि उधारमा सामान किन्यो र त्यो आउने जस्तो छैन होइन, त्यसलाई चाहिँ के भन्छ, ब्याड डेट भन्छ। त्यो पनि यसमै आउँछ। अनि टु सेल्सम्यान कमिसन भयो, अब सेल्सम्यानलाई कमिसन पनि दिनु पर्यो, तिर्नु पर्यो हामीले, त्यही भएर चाहिँ यो पनि यसमा आउँछ। अनि अर्को छ फाइनेन्सियल एक्सपेन्स पनि पिएनएल एकाउन्टमै आउँछ। त्यसमा चाहिँ ब्याङ्क चार्ज भयो, अनि फेरि interest on loan, discount on bills भयो, डिस्काउन्ट अलाउड टु कस्टमर भयो होइन, यो चाहिँ यसमा आउँछ। अनि अर्को चाहिँ एक्सपेन्सेस एज रिटर्न अफ भयो, प्रिलिमिनरी एक्सपेन्स भयो, अनि त्यसपछि discount or loss on issue of share debenture जे जे छ रिटर्न अफ भइसकेछ, अनि त्यसपछि अन्डर राइटिङ कमिसन रिटर्न of, यिनी सबै यसमा आउँछ। अनि अर्को चाहिँ इन्टेन्जिबल एसेट्स रिटर्न अफ भयो, गुडविल, पेटेन्ट, कपिराइट, ट्रेडमार्कहरू पनि यसमै आउँछ, जे जे रिटर्न अफ भएको छ सबै यसमा आउने भयो। अनि अर्को छ एबनर्मल लस। अब एबनर्मल लस भनेको चाहिँ त्यो फिक्स हुँदैन, कहिलेकाहीँ चाहिँ यसो केही मसिन खराब भयो अनि फेरि हाम्रो जस्तो इन्भेस्ट गर्यो होइन, अनि त्यसमा चाहिँ लस भइदियो या त फायरले लस भयो, यो भनेको के हो, एक्सिडेन्टल लसहरू जे जे पनि हुन्छ कम्पनीले बियर गर्नुपर्ने हुन्छ, यो फिक्स्ड हुँदैन, यो चाहिँ ओकेजनली हुन पनि सक्छ नहुन पनि सक्छ यो लस चाहिँ। अनि त्यसपछि यसमा चाहिँ यति आउने भयो। अनि फेरि अर्को हाम्रो छ क्रेडिट साइडतिर के आउँछ, सुरुमा बाई ग्रस प्रफिट बिडी भनेर लेख्ने। यो ग्रस प्रफिट कहाँबाट आउँछ भन्दा ट्रेडिङ एकाउन्ट हुन्छ, हामीले योभन्दा अगाडि ट्रेडिङ एकाउन्ट बनाएका थियौँ। सो त्यहाँबाट चाहिँ हामीले के अरे टु ग्रस प्रफिट सिडी भनेर जो हामीले लेखेका थियौँ नि, हो अहिले चाहिँ हामी पिएनएल एकाउन्टमा बाई ग्रस प्रफिट बिडी भनेर चाहिँ हामी क्रेडिट साइडमा लेख्छौँ। यदि प्रफिट छ भनेपछि हाम्रो यसमा आउने भयो, क्रेडिट साइडमा आउने भयो। यदि माथि ट्रेडिङ एकाउन्टमा लसमा थियो भनेपछि चाहिँ हाम्रो यो डेबिट साइडमा आउने भयो। यसमा चाहिँ कन्फ्युज नहुनु होला। के अरे प्रफिट थियो भनेपछि चाहिँ केमा आउँछ त? क्रेडिट साइडमा। लस थियो भनेपछि डेबिट साइडमा। अनि त्यसपछि यसमा के के आउँछ? अदर इन्कम भयो। यसमा चाहिँ के को कुरा आउँछ? इन्कमको कुरा आउँछ। यो डेबिट साइडमा चाहिँ के को कुरा आउँछ? एक्सपेन्सेसहरू के के भइरहेको थियो यो बिजनेस अपरेट गर्दाखेरि, त्यो कुरा चाहिँ डेबिट साइडमा आउने भयो। र क्रेडिट साइडमा चाहिँ इन्कम जेनेरेट भएको सबै चाहिँ क्रेडिट साइडमा आउने भयो। अब डिस्काउन्ट रिसिभ्ड, डिस्काउन्ट रिसिभ्ड किन क्रेडिट साइडमा आयो? किन भनेपछि हामीले चाहिँ रिसिभ गरेको, यो हामीले रिसिभ गरेको त्यो चाहिँ हाम्रो लागि इन्कम भयो। अघि डिस्काउन्ट एलाउड भन्दाखेरि त्यो त डेबिटमा आएको थियो भन्नु होला। डिस्काउन्ट एलाउड भनेको हामीले कस्टमरहरूलाई चाहिँ डिस्काउन्ट दिँदाखेरि हामीलाई त घाटा हुन्छ नि त, त्यो त कम्पनीबाट गएको हो। सो त्यही भएर चाहिँ हामीले डिस्काउन्ट अलाउड चाहिँ डेबिट साइडमा लेखेको, डिस्काउन्ट रिसिप्ट चाहिँ हामीले रिसिभ गरेको हो नि त। सो हामीले कम पैसा तिर्नु पऱ्यो, कम्पनीबाट कम पैसा गयो, त्यही भएर त्यसलाई चाहिँ हामी क्रेडिट साइडमा लेख्छौँ। अनि अर्को छ बाई एप्रेन्टाइसिप प्रिमियम भयो। अनि त्यसपछि अर्को छ कमिसन रिसिप्ट भयो। अनि appreciation on fixed asset, bad debt recovered. अघि ब्याड डेट भनेको के थियो? हाम्रो उधार लगेको थियो कुनै कस्टमरले, त्यो चाहिँ तिरिरहेको थिएन टाइपको भनेर पढाएको थियौँ नि। यसमा चाहिँ के भयो? उसले तिर्दियो रे, पैसा तिर्दियो भनेपछि जो आउन लागेको थिएन पैसा हाम्रो, त्यो चाहिँ अहिले हामीले पाइसक्यौँ, रिकभर गरिसक्यौँ भनेपछि त्यसलाई पनि एउटा इन्कम मानिन्छ। अनि त्यसपछि अर्को छ by sundry or miscellaneous income. अरू इन्कमहरूको जे जे पनि इन्कम छ हामी सबै चाहिँ त्यो अदर इन्कम्समा लेख्छौँ। अनि त्यसपछि अर्को छ नन ट्रेडिङ इन्कमहरू। यसमा चाहिँ के के पर्छ भन्दा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्भेस्ट गरेको थियो अनि त्यसमा चाहिँ इन्ट्रेस्ट आयो। अनि इन्ट्रेस्ट अन जस्तो हामीले लोन लिएको इन्ट्रेस्ट थियो भनेपछि त्यसलाई चाहिँ हामी केमा लेख्ने थियौँ त? हामीले डेबिट साइडमा लेख्छौँ। जस्तो हामीले अघि भर्खरै पढाएको थियौँ इन्ट्रेस्ट अन लोन त डेबिट साइडमा छ भनेर पढ्नु भएको थियो भर्खरै। अनि त्यो लोन भनेको त हामीले तिर्नुपर्छ नि त, त्यो इन्ट्रेस्ट हामीले तिर्नुपर्ने इन्ट्रेस्ट हो, that's why त्यो चाहिँ डेबिट साइडमा आएको हो। अनि यो अर्को के छ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हामीले पाउँछौँ, यो हाम्रो लागि एउटा टाइपको इन्कम हो। सो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्नाले चाहिँ केमा आउँछ? क्रेडिट साइडमा आउँछ। अनि अर्को छ रेन्ट रिसिभ्ड। अब हामीले भाडामा दिएको थियौँ, त्यसको रेन्ट पनि पायौँ भनेपछि चाहिँ त्यसलाई रेन्ट रिसिभ्डलाई क्रेडिट साइडमा लेख्ने। अनि बाई डिभिडेन्ड रिसिभ्ड, अब हामीले डिभिडेन्ड रिसिभ गऱ्यौँ भनेपछि त त्यो फाइदा भयो नि त, हाम्रो पनि इन्कम भयो त्यो। अनि अर्को छ एबनर्मल गेन। एबनर्मल लस केमा आउँथ्यो? डेबिट साइडमा आउँथ्यो, त्यसले घाटा गराउँथ्यो कम्पनीलाई। तर एबनर्मल गेन चाहिँ केमा आउँछ त? क्रेडिट साइडमा आउँछ, यसले कम्पनीलाई फाइदा गराउँछ। अनि यसमा चाहिँ के के पर्छ भन्दा profit on sale of machinery, machine बेच्यो अनि त्यसको प्रफिट चाहिँ हामी यसमा लेख्छौँ, त्यो पनि एउटा टाइपको गेन नै हो। अनि अर्को छ profit on sale of investment, अनि अर्को ट्रान्सफर फी। र अब हामी यो डेबिट र क्रेडिट साइड दुइटैलाई इक्वेट गर्दाखेरि यदि हाम्रो यो क्रेडिट साइड कम आइरहेको छ, यो इन्कमको साइड कम आइरहेको छ भनेपछि त हामीलाई घाटा हुन्छ। सो त्यही भएर चाहिँ हामी बाई नेट लस सिडी लेख्छौँ। इन्कम साइड कम छ, घाटा, that's why we write by net loss CD। अनि त्यसपछि अर्को छ यो यदि हाम्रो यो डेबिट साइडमा कम छ, यो एक्सपेन्सको साइडमा चाहिँ कम छ भनेपछि त यो के अरे इन्कम बढी भयो, एक्सपेन्स कम भयो, त्यसले के के हुन्छ त हामीलाई प्रफिट हुन्छ। त्यही भएर हामी के लेख्छौँ? टु नेट प्रफिट सिडी भनेर चाहिँ हामी यो डेबिट साइडमा लेख्छौँ। बुझ्नुभयो होला यो डेबिट साइडमा टु नेट प्रफिट किन छ र क्रेडिट साइडमा बाई नेट लस किन छ। यता इन्कम कम छ, क्रेडिट साइडमा इन्कम कम छ, त्यही भएर लस भएको हो। अनि फेरि डेबिट साइडमा चाहिँ एक्सपेन्स कम छ, इन्कम धेरै छ, त्यही भएर चाहिँ हामीले यता बाई के अरे टु नेट प्रफिट सिडी लेखेको। अनि दुइटैको यो एमाउन्टलाई चाहिँ हामी यो लास्टमा लेख्छौँ एड गरेर। एउटा सानो इक्जाम्पलतिर जाउँ, के भन्ने छ, the following particulars of Kiran Corporation Limited for the year ended 31st Asar 2077 is provided to you. अनि त्यसपछि यसमा रिक्वायर्डमा पिएनएल एकाउन्ट बनाऊ भनेको छ। अब माथि स्यालेरी, रेन्ट, रेट, ट्याक्सहरू धेरै आइटम्सहरू दिएको छ। अनि यसलाई चाहिँ अब सल्भ गर्दै हेरौँ।
फर्स्टमा चाहिँ किरणको एलटिडी भनेर सुरुमा लेख्ने, जसको पनि कम्पनी हो त्यो कम्पनी लेख्ने। अनि त्यसपछि चाहिँ P&L account for the year ended 31st Ashar 2077 भनेर चाहिँ माथि हेडिङ टाइपको लेखिदिने। अनि त्यसपछि डेबिट र क्रेडिट साइडमा चाहिँ पर्टिकुलर आरएस पर्टिकुलर आरएस गरेर चाहिँ फोर कलम टेबल बनाउने सुरुमा। अनि फर्स्ट डेमा के छ? फर्स्ट डेमा चाहिँ स्यालेरी भनेर दिएको छ। स्यालेरी चाहिँ केमा आउँछ त? स्यालेरी हामीले तिर्नुपर्ने हो, सो यो चाहिँ एक्सपेन्स हो। एक्सपेन्स केमा आउँछ? डेबिटमा आउँछ। अनि टु स्यालेरी भनेर कति दिएको छ त हामीलाई? 55,000। सो स्यालेरीमा कति लेख्छौँ हामी? 55,000। अनि अर्को छ रेन्ट, रेट एन्ड ट्याक्स। यसमा चाहिँ रेन्ट, रेट एन्ड ट्याक्स पनि केमा आउँछ त? डेबिट साइडमा। यहाँ रिसिभ भनेको छैन, रेन्ट रिसिभ्ड भनेको भए चाहिँ हामी यो क्रेडिट साइडमा लेख्थ्यौँ, तर अहिले रेन्ट मात्रै छ, यो भनेको चाहिँ एक्सपेन्स मान्नुपर्छ हामीले। अनि त्यही भएर यसलाई डेबिट साइडमा लेख्ने 5,000। अर्को छ टु पोस्टेज एन्ड टेलिग्राम। यो भनेको पोस्ट लेटरहरू केही पठाउनु पर्यो भनेपछि चाहिँ त्यो लाग्ने खर्च हो, यो पनि एउटा एक्सपेन्स हो। सो यसलाई पनि हामी डेबिट साइडमा लेख्छौँ, कति छ? 2450। अनि अर्को प्रिन्टिङ एन्ड स्टेसनरी भनेको यो पनि अफिसमै काम लाग्छ, अनि त्यही भएर यसलाई पनि डेबिट साइडमै लेख्छौँ, यो एक्सपेन्स हो 4450। अनि अर्को छ इन्सुरेन्स एक्सपेन्स। यसमा त नाममै एक्सपेन्स भनिदिएको छ, झन् सजिलो भयो। टु इन्सुरेन्स एक्सपेन्स भनेर चाहिँ कति छ त? 2500, 2500। अनि इलेक्ट्रिक एक्सपेन्स, यो पनि पिएनएल एकाउन्टमा आउँछ। अफिसमा पनि अब चाहिन्छ, पङ्खा सङ्खा होला केही, अब प्रिन्टर के के धेरै कुराहरू हुन्छ, सो यो चाहिँ यसमै आउँछ, इलेक्ट्रिक एक्सपेन्स 4250। अर्को छ अडिट फी। अडिट फी भनेको त्यही अफिसको डकुमेन्टहरू चाहिँ इयर एन्डमा अडिट गर्नुपर्छ होइन, अनि त्यसको पनि चार्ज लाग्छ, सो त्यो पनि यसमै आउँछ 3500। अनि अर्को छ इन्ट्रेस्ट पेड। अब हामीले यो इन्ट्रेस्ट पेड भनेको के हो? हामीले लिएको लोनमा हामीले तिरिरहेको हो, त्यही भएर यो पनि एउटा एक्सपेन्स हो। अनि यसलाई चाहिँ कति छ यो? 2000। अर्को डोनेसन एन्ड च्यारिटिज। अब कम्पनीले के गर्छ, कहिले डोनेसन पनि गर्छ, च्यारिटिजहरू गरेर चाहिँ आफ्नो कम्पनीको अलि नाम कमाउने काम गर्छ के। अनि त्यतिखेर चाहिँ हाम्रो कम्पनीबाट गयो यो, सो it is expense. अनि यो कति छ त? 1500। अर्को छ एन्टरटेनमेन्ट एक्सपेन्स। अब अफिस वर्करहरूलाई पनि कहिलेकाहीँ एन्टरटेनमेन्ट यस्तै गर्दाखेरि चाहिँ के हुन्छ, एक्सपेन्स लागिहाल्छ, सो यो पनि केमा आउँछ? डेबिट साइडमा 3250। अनि डिरेक्टर्स फी, डिरेक्टरहरूलाई पनि फी दिनु पर्यो होइन, अनि त्यही भएर यो पनि यो डेबिट साइडमा आउँछ 5250। अनि डेप्रिसिएसन पनि केमा आउँछ त? यो एउटा एक्सपेन्स हो, डेप्रिसिएसन एक्सपेन्स हो, सो यो पनि केमा आउँछ? डेबिटमा आउँछ। अनि जनरल एक्सपेन्स भनेको त्यो दिनदिनै केही न केही खर्च लागिरहेको हुन्छ, अनि त्यो पनि यसैमा लेख्ने 3150। अर्को छ to establishment expense, to carriage outward होइन, कति छ इस्टाब्लिसमेन्ट एक्सपेन्स? 2250। अर्को चाहिँ carriage outward 4150। Carriage inward केमा आउँछ? ट्रेडिङ एकाउन्टमा। क्यारेज आउटवर्ड चाहिँ केमा आउँछ त? पिएनएल एकाउन्टमा। अनि डिस्काउन्ट अलाउड, डिस्काउन्ट अलाउड एउटा लस भयो, किनभने हामीले दिइरह हो डिस्काउन्ट, सो यो लस भयो कम्पनीको लागि, एक्सपेन्स भयो। अनि फेरि अदर इन्डिरेक्ट एक्सपेन्स, जे जे पनि इन्डिरेक्ट एक्सपेन्स छ त्यो पनि यसैभित्र आउँछ 5550। अनि कमिसन पेड, अब के अरे केही कमिसनको लागि काम गरेर हुन्छ मान्छेहरू, अनि तिनीहरूलाई चाहिँ पे गर्ने एक्सपेन्स पनि केमा आउँछ त? यसैमा आउँछ 560। अनि एडभर्टाइजमेन्ट एक्सपेन्स पनि यसमै आउँछ 5150। अर्को छ ट्राभलिङ एक्सपेन्स, ट्राभलिङ एक्सपेन्स पनि यसमै आउँछ 2220। अनि अर्को छ फ्री स्याम्पल, फ्री स्याम्पल पनि लस भयो, हामीले चाहिँ कम्पनीको यसो प्रोडक्ट्सहरू फ्री स्याम्पल कहिले गर्छ, अनि त्यो पनि हाम्रो लागि चाहिँ एक्सपेन्स नै हुन्छ। अनि त्यसपछि 1000 आयो यो चाहिँ। अर्को छ सेलिङ एक्सपेन्स पनि यसमै आउँछ, सेलिङ एक्सपेन्स। अनि त्यसपछि डिस्ट्रिब्युसन एक्सपेन्स। अनि अर्को loss and sale of asset, asset बेच्दाखेरि लस भयो, सो यो पनि यसमै आउँछ, एक्सपेन्सै हो यो पनि 4000। अनि त्यसपछि अर्को छ discount on share written off.
जो हाम्रो सेयरमा डिस्काउन्ट थियो त्यो चाहिँ रिटर्न अफ भइसक्यो, सो यो पनि डेबिट साइड। अर्को छ प्रिलिमिनरी एक्सपेन्स रिटर्न अफ, यो पनि यसैमा आउँछ। अब हामी जाउँ क्रेडिट साइडतिर। बाई ग्रस प्रफिट बिडी, हामीलाई चाहिँ यो क्वेसनमै दिएको छ अहिले। यदि ट्रेडिङ एकाउन्ट पनि बनाइरहेका हुन्थ्यौँ भनेपछि हामी चाहिँ ट्रेडिङ एकाउन्टबाट यो पिएनएल एकाउन्टमा चाहिँ लेख्थ्यौँ। सो ग्रस प्रफिट बिडी कति छ त? 225000। इन्ट्रेस्ट रिसिभ्ड, अब हामीले इन्ट्रेस्ट पायौँ, यो के भयो हाम्रो लागि? इन्कम भयो। सो इन्कमलाई केमा लेख्छौँ? क्रेडिट साइडमा 12,350। अनि अर्को छ डिभिडेन्ड पायौँ, रिसिभ भयो, इन्कम भयो, सो यो पनि क्रेडिट साइडमा गयो। अनि त्यसपछि अर्को छ कमिसन रिसिभ्ड, अब हामीले कमिसन पायौँ, अघि हामीले कमिसन तिरेको थियौँ अनि त्यही भएर त्यसलाई चाहिँ केमा लेखेको थियो? डेबिटमा लेखेको थियो होइन। अहिले चाहिँ हामीले कमिसन पायौँ, सो अहिले चाहिँ यो क्रेडिट साइडमा लेख्ने 2500। अनि अर्को रेन्ट रिसिभ गऱ्यौँ, अहिले चाहिँ रेन्ट तिरेनौँ कि रेन्ट रिसिभ गऱ्यौँ, सो यो पनि इन्कम भयो। अनि त्यसपछि छ ट्रान्सफर फी 500, यो रिसिभ गरेको ट्रान्सफर फी हो। अनि त्यसपछि डिस्काउन्ट रिसिभ्ड, हामीले डिस्काउन्ट रिसिभ गऱ्यौँ 1500। अनि त्यसपछि अर्को छ बाई सेल अफ स्क्रैप, हामीले के जस्तो केही नचाहिने कुरा थियो होइन, जस्तो त्यसको केही भ्यालु नै थिएन जस्तो लागेको थियो, स्क्रैप भनेको त्यस्तो होइन। अनि त्यसपछि चाहिँ त्यसलाई बेच्दाखेरि हामीलाई केही आयो अरे के पैसा आयो भन्यो, अनि त्यसलाई चाहिँ हामी केमा लेख्छौँ त? इन्कममा लेख्छौँ 2225। अनि फेरि ब्याड डेट्स रिकभर्ड, अब हाम्रो ब्याड डेट जे पनि थियो त्यो रिकभर भइसक्यो, हामीलाई चाहिँ नआउनु पर्ने पैसा हाम्रो दिमागमा ल यो आउँदैन भन्ने लाग्यो, त्यो पैसा चाहिँ हामीले अब रिसिभ गरिसक्यौँ 1225। अनि त्यसपछि profit on sale of fixed asset, अब फिक्स्ड एसेट बेच्दाखेरिको प्रफिट अभियसली हो यसमै आउने भयो 5000। अनि त्यसपछि एप्रिसिएसन, एप्रिसिएसन भनेको डेप्रिसिएसनको ठ्याक्कै उल्टा। डेप्रिसिएसन भन्नाले के हुन्छ, त्यसले चाहिँ हाम्रो यो फिक्स्ड एसेटको जो भ्याल्यु हुन्छ त्यसलाई चाहिँ कम गराउँछ। एप्रिसिएसन भनेको चाहिँ जस्तो ल्यान्डमा धेरै जस्तो एप्रिसिएसन लाग्छ, बिल्डिङमा एप्रिसिएसन लाग्छ होइन, त्यसको भ्याल्यु बढिराख्नु के, अनि जति भ्याल्यु बढ्छ त्यति धेरै नै त्यसको प्राइस हुन्छ। सो एप्रिसिएसन पनि हाम्रो लागि इन्कम हो। एप्रिसिएसन कति छ त? 10,000। अनि त्यसपछि बाई मिसक्लेनियस रिसिभ्ड, अब रिसिभ्ड भनेको छ त्यही भएर यो चाहिँ क्रेडिट साइडमा आएको, यदि मिसक्लेनियस एक्सपेन्स भनिदिएको भए चाहिँ डेबिट साइडमा जान्थ्यो। अब यो डेबिट र क्रेडिट यसो हेर्दाखेरि चाहिँ हाम्रो यो डेबिट साइडतिर कम भइरहेको छ, मतलब हाम्रो यो एक्सपेन्सहरू छ नि इन्कमभन्दा चाहिँ कम देखाइरहेको छ। सो त्यही भएर चाहिँ अब एक्सपेन्स कम छ भनेपछि त हामीलाई अभियसली प्रफिट हुने भयो, किनभने इन्कम बढी छ हाम्रो एक्सपेन्स कम छ। त्यही भएर टु नेट प्रफिट सिडी गरेर चाहिँ कति छ त हाम्रो प्रफिट आएको। अहिले हामी फर्स्टमा यो सबैलाई एड गर्छौँ, कति आउँछ टोटल, कति आयो हाम्रो 268550 टोटल आयो है, 268550 टोटल आयो यो चाहिँ। अनि त्यसपछि यो टोटलबाट यो डेबिट साइडको सबलाई माइनस गरिदिनुहोस्, कति आउँछ त? टु नेट प्रफिट सिडी भन्नाले कति आयो 119320। सो हामीले के गर्यौँ, यो सबै एड गरेर जति पनि छ के अरे हायर एमाउन्ट जुन हुन्छ यसमा चाहिँ कसरी गर्ने भन्दा यो डेबिट साइडको पनि सबलाई एड गर्नुहोस् अनि फेरि क्रेडिट साइडको पनि सबलाई एड गर्नुहोस्, जुन पनि हायर एमाउन्ट छ त्यसलाई चाहिँ हामी यो टोटलमा लेख्ने, अनि जति पनि जुन साइडमा कम छ, जति पनि कम छ त्यसलाई चाहिँ हामी यदि यो डेबिट साइडमा कम छ भनेपछि नेट प्रफिट सिडी भनेर डेबिट साइडमा लेख्छौँ, यदि क्रेडिट साइडमा कम छ भनेपछि चाहिँ के अरे बाई नेट लस भनेर चाहिँ हामी त्यो क्रेडिट साइडमा लेख्छौँ। ओके, अब चाहिँ जाउँ profit and loss appropriation account. अब यसमा के हुन्छ, profit and loss appropriation account, यसमा चाहिँ ओके, यसमा के के आउँछ भन्दा पहिलाको के अरे नेट जस्तो प्रपोज डिभिडेन्ड, इन्टरिम डिभिडेन्डहरूको कुरा हुन्छ होइन, अनि तिनीहरू चाहिँ यो भित्र पर्छ। सो यसमा के के आयो त? फर्स्टमा यसको स्ट्रक्चर हेरौँ। Profit and loss appropriation of whatever company for the year ending dot dot, जुन पनि इयर छ त्यो होइन। अनि डेबिट साइडमा पर्टिकुलर्स आरएस, क्रेडिट साइडमा पर्टिकुलर आरएस गरेर चाहिँ हामी फोर कलम टेबल बनाउँछौँ सुरुमा। अनि त्यसपछि यसमा के के आउँछ? जनरल रिजर्भ एन्ड फन्ड ट्रान्सफरको कुरा भयो डेबिट साइडमा है। अनि adjustment of expense for the previous year, अनि डिभिडेन्ड जुनै पनि हुनसक्छ, stock dividend or bonus share, interim dividend, propose dividend, cash dividend, अनि त्यो पनि यसको भित्रै पर्छ। अनि अर्को चाहिँ ट्याक्स पेड, लास्ट इयरको ट्याक्स पे गरेको कुरा पनि यो भित्र पर्छ। अनि क्रेडिट साइडमा चाहिँ बाई ब्यालेन्स बिडी, यो भनेको लास्ट इयरको प्रफिट। अनि त्यसपछि अर्को छ बाई नेट प्रफिट बिडी, यसमा के आउँछ? नेट प्रफिट बिडी, यो भनेको कहाँबाट ल्याउँछौँ हामी भन्दा पिएनएल एकाउन्ट थियो नि हामीले यो साल बनाएको, यो profit and loss appropriation account भन्दा पहिला हामीले पिएनएल एकाउन्ट बनाउँछौँ। सो त्यसबाट चाहिँ यदि प्रफिट आएको छ भनेपछि हामी यसलाई क्रेडिट साइडमा लेखिदिने। अनि त्यसपछि अर्को छ बाई प्रोभिजन, अनि त्यसपछि अर्को by provision for tax last इयरको, अनि फेरि बाई ब्यालेन्स सिडी गरेर चाहिँ यो ब्यालेन्सिङ फिगर हो। यता डेबिट साइडको ब्यालेन्स सिडी चाहिँ डेबिट साइडको ब्यालेन्सिङ फिगर भयो भनेपछि क्रेडिट साइडको चाहिँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब एउटा इक्जाम्पलतिर जाउँ। इक्जाम्पलमा के भनेको छ? The following information of Apex Limited is for the fiscal year ended 31st December 2020 is provided to you. अनि यसमा चाहिँ profit and loss appropriation account, net profit BD, general reserve, share capital, interim dividend, tax paid of last year, provision for taxation, यिनीहरू सबै दिएको छ। सँगसँगै यसमा चाहिँ के पनि छ भन्दा एडिसनल इन्फर्मेसन दिएको छ। एडिसनल इन्फर्मेसनलाई जस्तो फर्स्टमा हामीले के अरे यो टेबलभित्र अनि फेरि टेबल बाहिर, एडिसनल इन्फर्मेसन भनेको टेबलको बाहिरतिरको जे जे पनि इन्फर्मेसन छ त्यसलाई हेर्छौँ। अनि त्यसपछि यसमा रिक्वायर्डमा के भनेको छ? Profit and loss appropriation account. So सुरुमा सोल्युसन गर्दाखेरि profit and loss appropriation account of Apex Limited गरेर सुरुमा लेख्ने, अनि फर the year कुन इयरको लागि बनाइरह हो त्यो लेख्ने, for the fiscal year ended 31st December 2020। अनि त्यसपछि डेबिट साइडमा पर्टिकुलर्स आरएस, क्रेडिट साइडमा पर्टिकुलर आरएस गरेर चाहिँ फोर कलम टेबल बनाउने। अनि सुरुमा चाहिँ जनरल रिजर्भ हाम्रो डेबिट साइडमा आउँछ यो जनरल रिजर्भ। अनि क्वेसनमै दिएको छ जनरल रिजर्भ, के अरे यता क्वेसनमा हेर्नुहोस्, सुरुमा चाहिँ के छ, टेबलभित्र दिएको चाहिँ 30,000 छ, तर टेबल बाहिर एडिसनल इन्फर्मेसनमा new general reserve created for the year 15,000 भनेर दिएको छ। त्यही भएर हामी चाहिँ यो टेबलभित्रको जनरल रिजर्भलाई हेर्दैनौँ। अब टेबल बाहिर एडिसनल इन्फर्मेसनमा कति दिएको छ? 15,000 दिएको छ। सो हामीले चाहिँ यो 15,000 नै लेख्ने यसमा, टु जनरल रिजर्भ भनेर 15,000, किनभने यो एडिसनल इन्फर्मेसन हो, नयाँ जनरल रिजर्भ हो नि त। अनि त्यही भएर हामी चाहिँ यो टेबलभित्रको यो जनरल रिजर्भलाई अहिले हेर्दैनौँ। अनि त्यसपछि अर्को छ बोनस सेयर। बोनस सेयर कति छ त? हाम्रो यो क्वेसनमा कति दिएको छ? Bonus share declare to share holders 10% of paid up capital of share capital. यसमा के भनेको छ? 10% पेड अप क्यापिटल हो, त्यो सेयर क्यापिटलको 10% पेड अप भ्याल्यु चाहिँ के छ हाम्रो बोनस सेयर छ। अब हाम्रो कति दिएको छ भन्दा यो पेड अप क्यापिटल माथि क्वेसनमा हेर्दाखेरि सेयर क्यापिटल कति छ त? 2 लाख छ। 2 लाखको 10% भन्नाले चाहिँ 20,000। सो 20,000 हामी बोनस सेयरमा लेख्छौँ होइन। अनि त्यसपछि अर्को छ propose dividend it declared 5% of paid up value share capital excluding interim dividend. So हाम्रो प्रपोज डिभिडेन्ड चाहिँ 5% छ भन्यो होइन, 5%। अब 2 ल्याक्स सेयर क्यापिटल दिएको छ अनि 2 ल्याक्सको चाहिँ 5% भन्नाले कति हुन्छ त? 5 2 जा 10, 10,000 चाहिँ हाम्रो प्रपोज डिभिडेन्ड भयो। यो प्रपोज डिभिडेन्ड अनि फेरि यो बोनस सेयर यिनीहरू सबै चाहिँ केबाट हामीले क्यालकुलेट गर्छौँ त? सेयर क्यापिटल दिएको हुन्छ क्वेसनमा, सो त्यहीबाट चाहिँ हामीले त्यसको पर्सेन्टेज लिन्छौँ है। अनि त्यसपछि अर्को छ हाम्रो tax paid for the last fiscal year. Tax paid for the last fiscal year कति छ त? 12,000 क्वेसनमै दिएकै छ। सो हामी 12,000 डिरेक्टली लेखिदिने। अनि अर्को छ एउटा इन्टरिम डिभिडेन्ड।
अब इन्टरिम डिभिडेन्ड माथि हेर्न सक्नुहुन्छ कति छ, 10,000। सो 10,000 इन्टरिम डिभिडेन्ड भयो। अनि त्यसपछि के अरे क्रेडिट साइडमा चाहिँ बाई ब्यालेन्स बिडी भनेर चाहिँ 22,000 माथि क्वेसनमै दिएको छ। यो भनेको के हो, पिएनएल एप्रोप्रिएसन एकाउन्ट। अघि हामीले माथितिर पढ्दाखेरि चाहिँ पढाएको थियौँ नि, पिएनएल एप्रोप्रिएसन एकाउन्ट भनेर चाहिँ दिन्छ, अनि त्यसलाई चाहिँ हामीले बाई ब्यालेन्स बिडी भनेर चाहिँ यसमा लेखिदिन्छौँ। अनि त्यसपछि अर्को छ बाई नेट प्रफिट बिडी। यो भनेको चाहिँ के थियो, हाम्रो पिएनएल एकाउन्टबाट आउने नेट प्रफिट हो। अहिले चाहिँ क्वेसनमै दिएको छ, अनि त्यही भएर हामीले चाहिँ काहीँ हेर्दैनौँ। So by net profit BD भनेर चाहिँ 65,000। अनि अर्को छ provision for taxation of previous year भनेर चाहिँ 16,000 दिएको छ। सो हामी यसमा 16,000 लेख्छौँ। अब यो सबैलाई चाहिँ एड गर्दाखेरि कति आउँछ त? डेबिट साइडको लागि पनि एड गर्नुहोस्, क्रेडिट साइडको लागि पनि एड गर्नुहोस्। अनि कति आयो? हाम्रो क्रेडिट साइडको अमाउन्ट नै बढी आइरहेको छ, अनि 103,000 अनि यसमा पनि 103,000, यो टोटल हो, टोटल। अब अहिले के छ, हाम्रो यो डेबिट साइडमा कम आइरहेको छ होइन, त्यही भएर चाहिँ अब डेबिट साइडलाई ब्यालेन्स गर्नु पर्यो। सो टु ब्यालेन्स सिडी भनेर हामी डेबिट साइडमा कति कम छ त, 36,000 चाहिँ हाम्रो डेबिट साइडमा कम छ, हामी चाहिँ यसमा लेख्छौँ। सो यसरी बन्यो हाम्रो यो PNL appropriation account of Apex Limited. अब चाहिँ हामी ब्यालेन्स सिटतिर जाउँ। अब सब बनाइसक्यो। अब हामीले चाहिँ यो एसेट र लाइबिलिटीहरूलाई चाहिँ ठिक्क मिलाउनु पर्छ, अनि त्यही भएर ब्यालेन्स सिट बनाउन आवश्यक हुन्छ। अनि ब्यालेन्स सिटमा अब हामीले चाहिँ के के एसेटभित्र पर्छ, के के लाइबिलिटी या क्यापिटलभित्र पर्छ, हामीले सब चिजलाई अब यसलाई त पढ्नै पर्यो, राम्ररी पढ्नु पर्यो। त्यसको लागि धेरै धेरै प्र्याक्टिस गर्न आवश्यक हुन्छ। अब यसरी हेर्दाखेरि त आउँदैन जस्तो लाग्छ, तर अलिक प्र्याक्टिस गरेपछि चाहिँ यो एसेट्स र क्यापिटल र लाइबिलिटी चाहिँ हामीले छुट्याउनै जान्नुपर्छ। यो नजानेपछि हामीले क्वेसन बनाउनै सक्दैनौँ। सो अनि यसमा चाहिँ के हुन्छ, क्यापिटल एन्ड लाइबिलिटिजभित्र सेयर क्यापिटल, अथोराइज्ड क्यापिटल होइन, अनि त्यसको अथोराइज्ड क्यापिटलबाट हामीले इस्यु गर्ने कुरालाई इस्यु क्यापिटल भयो, अनि सबै यहाँ दिएको छ। अनि यसमा चाहिँ क्यापिटल एन्ड लाइबिलिटिज भनेको कम्पनीसँग के के छ क्यापिटल, क्यापिटल भनेको सम्पत्ति टाइपको हुन्छ नि, जस्तो इनिसियल लाग्ने लगानी हो, त्यो लगानी के के छ र कम्पनीले चाहिँ के के तिर्नुपर्ने छ, कम्पनीको रिस्पोन्सिबिलिटिज के के हुन् होइन, त्यो चिज चाहिँ हाम्रो क्यापिटल एन्ड लाइबिलिटिजभित्र पर्छ। र एसेट्सभित्र चाहिँ के छ भन्दा कम्पनीको सम्पत्तिहरू के के छ त, सम्पत्ति मतलब जस्तो ल्यान्ड एन्ड बिल्डिङ हुनसक्छ होइन, अनि त्यसपछि मसिनरी भयो, पेटेन्ट, ट्रेडमार्कहरू, भेहिकलहरू के के छ कम्पनीको, अनि कतै इन्भेस्ट गरेछ कि, इन्भेस्ट गर्नु पनि एउटा एसेट नै हो। अनि त्यसपछि अर्को छ के अरे हामीले कोही मान्छेबाट पाउनु पर्ने छ कि, त्यो एकाउन्ट रिसिएबल भयो या त सन्ड्री डेटर्स भन्छ त्यसलाई। अनि त्यसपछि अर्को आउटस्ट्यान्डिङ इन्कम होइन, अनि त्यसपछि क्यास कति छ अहिले, क्यास एट ब्याङ्क कति छ, ह्यान्डमा कति छ क्यास, सबै चिज चाहिँ यो एसेटभित्र पर्छ। अनि लाइबिलिटिज र क्यापिटलभित्र हामीले तिर्नुपर्ने एकाउन्ट पेएबल, हामीले कसलाई कसलाई तिर्नु छ त भन्ने कुरा के अरे लाइबिलिटीभित्र आउने भयो होइन। अनि अर्को ब्याङ्क ओभरड्राफ्टहरूको कुरा, यो सबै चिजलाई चाहिँ हामीले राम्ररी हेर्नुपर्छ, बुझ्नुपर्छ र यसलाई छुट्याउन जान्नुपर्छ। अब चाहिँ adjustment appearing outside the trial balance, हामीलाई क्वेसनमा सिधै त्यो के अरे ट्रायल ब्यालेन्स मात्रै दिँदैन कि एडजस्टमेन्ट एन्ट्रिजहरू पनि दिन्छ जो चाहिँ outside the trial balance table हुन्छ। अनि तिनीहरूलाई पनि अब मिलाउन सकेन भनेपछि त्यो त क्वेसन लेख्या पनि केही फरक पर्दैन, तपाईँले ब्यालेन्स सिट लर्न गरे पनि केही मार्क्सै आउँदैन, किनभने माथि नै पिएनएल एकाउन्टमै रङ भइहाल्छ, ट्रेडिङ एकाउन्टमै रङ भइहाल्छ। यदि हामीले एडजस्टमेन्टलाई बुझेर चाहिँ कहाँ राख्नुपर्ने त्यो नराखेपछि सब चिज चाहिँ गडबड भइहाल्छ त्यहाँनिर। ओके, सो फर्स्टमा चाहिँ क्लोजिङ स्टक। अब क्लोजिङ स्टकलाई हामी के केमा राख्छौँ? अघि हामीले पढ्दाखेरि चाहिँ क्लोजिङ स्टकलाई सुरुमा हामीले केमा राखेका थियौँ भन्दा ट्रेडिङ एकाउन्टमा राखेका थियौँ, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा।
सो क्लोजिङ स्टकलाई चाहिँ एउटा क्रेडिट साइडमा राख्ने ट्रेडिङ एकाउन्टको, अनि अर्को चाहिँ ब्यालेन्स सिटको एसेटमा। यो एडजस्टमेन्ट चाहिँ के हुन्छ, दुई ठाउँमा एपियर हुन्छ के, दुई ठाउँमा, किनभने ब्यालेन्स गर्नु पर्यो नि, त्यही भएर चाहिँ दुई ठाउँमा अपियर हुन्छ। एकचोटि ट्रेडिङ या त पिएनएल एकाउन्टमा या त प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा आउला, अनि त्यसपछि अर्को चाहिँ ब्यालेन्स सिटमा कहाँनिर मिलाउने हो त्यो चाहिँ ब्यालेन्स सिटमा आउँछ। सो क्लोजिङ स्टक चाहिँ दुई ठाउँमा, ट्रेडिङ एकाउन्टको क्रेडिट साइड अनि अर्को ब्यालेन्स सिटको एसेट, करेन्ट एसेटभित्र यो चाहिँ पर्छ। अनि अर्को छ prepaid expense expired or unexpired expense expired, advance expense expired. अब के हुन्छ, कहिले प्रिपेड भनेको चाहिँ जस्तो हामीलाई के अरे पहिला नै तिर्दिनु के एक्सपेन्सहरू, प्रिपेड एक्सपेन्स भनेको हाम्रो जस्तो केही सामान भोलि आउँछ होइन, तर हामीले आजै त्यसको पेमेन्ट गरिदियौँ भनेपछि त्यसलाई चाहिँ प्रिपेड एक्सपेन्स भन्छ। सो प्रिपेड एक्सपेन्स चाहिँ अब एक्सपायर भइसक्यो, एक्सपायर हुनु भनेको के हो, ल त्यो सामान आइसक्यो, अब रिच भइसक्यो सामान, अब चाहिँ ल त्यसको चाहिँ के भयो, काम भइसक्यो, त्यो एक्सपेन्सै मानिने भयो क्या त्यसलाई, प्रिपेड एक्सपेन्स एक्सपायर्ड। अब यो हाम्रो एक्सपेन्स भइसक्यो यो। सो यसलाई चाहिँ फर्स्टमा पिएनएल एकाउन्टको डेबिट साइडमा लेख्ने, किनभने चाहिँ यो एउटा एक्सपेन्स हो नि त, अनि नत्र हाम्रो चाहिँ प्रिपेड एक्सपेन्स केमा आउँथ्यो त, एसेट साइडमा आउँथ्यो होइन। अनि त्यसपछि अब फर्स्टमा हामी केमा लेख्छौँ, पिएनएल एकाउन्टको डेबिटमा, अनि अर्को चाहिँ ब्यालेन्स सिटबाट हाम्रो जो प्रिपेड एक्सपेन्स हुन्छ नि त्यो माइनस एक्सपायर्ड एक्सपेन्स। अब एक्सपायर्ड एक्सपेन्स भनेको त युज्ड एक्सपेन्स हो, अब त्यसलाई युज भइसकेको एक्सपेन्स हो। सो हामीले चाहिँ जति पनि प्रिपेड एक्सपेन्स छ त्यो माइनस एक्सपायर्ड एक्सपेन्स गरेर चाहिँ एसेट साइडमा लेख्छौँ। अनि त्यसपछि अर्को छ हाम्रो आउटस्ट्यान्डिङ अर एक्रुड पनि भन्छ यसलाई, अनपेड पनि भन्दा भयो, अनि एक्सपेन्स पेएबल पनि भन्दा भयो, एक्सपेन्स टु बी पेड पनि भन्दा भयो। यो भनेको हामीले तिर्नुपर्ने, अब तिर्न बाँकी, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, हामीले केही कुरा युज गरेछौँ तर त्यो तिर्न बाँकी छ भनेपछि त्यसलाई चाहिँ आउटस्ट्यान्डिङ, एक्रुड, अनपेड भन्छ। अनपेड भनेको हामीले तिरेका छैनौँ अहिलेसम्म तर तिर्नुपर्ने। अनि त्यही भएर यसलाई चाहिँ के केमा लेख्छौँ भन्दा एउटा चाहिँ ट्रेडिङ या त पिएनएल एकाउन्ट पनि हुनसक्छ। ट्रेडिङ एकाउन्टमा चाहिँ कतिखेर हुन्छ भन्दा सामान किन्यो तर पे गरेको छैन त्यसको, त्यतिखेर पनि हुनसक्छ, या त वेज र स्यालेरीको कुराहरू आउँछ त्यसमा पनि हुनसक्छ होइन, तिर्नु बाँकी। सो ट्रेडिङ एन्ड पिएनएल एकाउन्टमा चाहिँ डेबिट साइडमा लेख्ने। अनि त्यसपछि ब्यालेन्स सिटको चाहिँ केमा लेख्ने त करेन्ट लाइबिलिटिज, आउटस्ट्यान्डिङ एक्सपेन्सहरू भनेर धेरै जस्तो पढ्नुभएको हुन्छ नि त। सो त्यसलाई चाहिँ ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजभित्र लेखिदिने। अनि आउटस्ट्यान्डिङ के अरे अर्को आउँछ unearned income or revenue earned अथवा एक्सपेन के अरे एडभान्स इन्कम अर्न्ड। त्यसलाई चाहिँ के गर्ने त trading side, trading or PNL एकाउन्टको credit साइडमा, अर्को चाहिँ ब्यालेन्स सिटको लाइबिलिटिजबाट अनअर्न्ड माइनस अर्न्ड गरेर चाहिँ त्यसलाई हामी लेख्छौँ। अर्को छ accrued income or outstanding revenue or income receivable. यो भनेको चाहिँ के हो, अब हामीले इन्कम रिसिभ गर्नुपर्ने छ। अघि के थियो, हामीले चाहिँ एक्सपेन्स त्यो जो थियो नि त्यो तिर्नुपर्ने थियो, अहिले चाहिँ हाम्रो इन्कम रिसिभ गर्ने पालो हो, त्यो चाहिँ आउटस्ट्यान्डिङ छ, मतलब हामीले पाएका छैनौँ, हामीले पाउनुपर्ने पाएको छैन। सो यसलाई हामी केमा लेख्छौँ त पिएनएल एकाउन्टको क्रेडिट साइडको जो इन्कम हुन्छ नि त्योबाट माइनस एक्रुड इन्कम। किनभने हामीले अहिलेसम्म पाएका छैनौँ, सो त्यसलाई चाहिँ माइनस गरिदिने इन्कमबाट। अनि अर्को चाहिँ के छ, ब्यालेन्स सिटको एसेटमा लेखिदिने। यो भनेको एसेट हो हाम्रो लागि, हामी पाउँछौँ त्यो फ्युचरमा पाउनेछौँ, सो एसेट, यसलाई चाहिँ ब्यालेन्स सिटको एसेटमा। र अर्को छ ब्याड डेट भन्ने छ। यो भनेको चाहिँ के अरे हाम्रो कस्टमरले केही कुरा लगाएको थियो उधारमा तर तिर्ला जस्तो छैन, ब्याड छ, एकदम ब्याड डेट, त्यही भएर ब्याड। अनि त्यसपछि अर्को यसमा चाहिँ कसरी के के हुन्छ भन्दा सुरुमा ट्रेडिङ अर पिएनएल एकाउन्टमा चाहिँ डेबिट साइडमा आउने भयो यो होइन, ट्रेडिङमा पनि आउन सक्छ, पिएनएल एकाउन्टमा नि आउन सक्छ। सो त्यसको चाहिँ डेबिट किनभनेपछि एउटा एक्सपेन्स हो। त्यसपछि अर्को छ, अर्को ब्यालेन्स सिटको चाहिँ एसेटबाट जो डेटर या त एकाउन्ट रिसिभेबल हुन्छ, सेम कुरा त हो, डेटर एकाउन्ट रिसिभेबल भनेको सेम कुरा हो, पाउनु पर्ने होइन। अनि त्यो पाएन भनेपछि माइनस ब्याड डेट एक्सपेन्स भनेर चाहिँ हामी त्यसलाई माइनस गरिदिन्छौँ। सो अर्को छ प्रोभिजन फर डाउटफुल डेट भन्ने छ। अनि यसलाई चाहिँ पिएनएल एकाउन्टको To new provision for doubtful debt भन्ने। अनि यसमा एड के एड हुन्छ? Bad debt written off old plus new जो पनि हुन्छ त्यो चाहिँ हामी एड गर्छौँ अनि less old provision for doubtful debt less गरिदिने। ब्यालेन्स सिटको एसेटमा चाहिँ डेटर्स या त एकाउन्ट रिसिभेबल या त बिल्स रिसिभेबल, त्योबाट चाहिँ लेस फर्दर ब्याड डेट गरिदिने अनि लेस चाहिँ new provision for doubtful debt गर्ने। अनि त्यसपछि अर्को छ depreciation and appreciation of fixed asset. Depreciation भनेको फिक्स्ड एसेटको भ्याल्यु कम, एप्रिसिएसन भनेको जो फिक्स्ड एसेट छ त्यसको भ्याल्यु बढी। डेप्रिसिएसन चाहिँ मसिनरीमा हुन्छ बढी जस्तो, एकदम हाई डेप्रिसिएसन मसिनरीहरूमा हुन्छ, इक्विपमेन्ट्सहरूमा हुन्छ। अनि एप्रिसिएसन चाहिँ केमा हुन्छ त? ल्यान्डमा हुन्छ, कहिले बिल्डिङमा पनि हुन्छ होइन। अनि त्यो चाहिँ एप्रिसिएसन भयो। सो डेप्रिसिएसनलाई के गर्ने? पिएनएल एकाउन्टको डेबिट साइडमा लेखिदिने, यो एक्सपेन्स हो। अनि ब्यालेन्स सिटको चाहिँ जो एसेट हुन्छ नि, जस्तो फर्निचर छ कि इक्विपमेन्ट छ कि भेहिकल छ कि, त्योबाट चाहिँ माइनस जति पनि डेप्रिसिएसन छ त्यसलाई माइनस गरिदिने। के हुन्छ, कहिले डेप्रिसिएसन चाहिँ 10% भनेर दिन्छ। जस्तो के भनेको छ, फर्निचरको डेप्रिसिएसन 10%, अनि त्यसपछि त्यो फर्निचरको एक्चुअल प्राइस चाहिँ 2 लाख छ। अनि हामीले चाहिँ के गर्ने भन्दा एसेट जस्तो 2 लाख एसेट भयो माइनस 10% अफ 2 लाख कति हुन्छ त? 20,000 गरेर चाहिँ 1,80,000 हामी लेख्छौँ ब्यालेन्स सिटको एसेट साइडमा। अनि त्यसपछि अर्को छ एप्रिसिएसन भन्नाले चाहिँ पिएनएल एकाउन्टको क्रेडिटमा हुने भयो। किन? किनभने यो इन्कम हो। अनि अर्को चाहिँ ब्यालेन्स सिटमा एसेटमा चाहिँ एप्रिसिएसन हुनु भनेको त इन्कम हो। सो that's why हामी एसेटमा एड गर्छौँ यसलाई, डेप्रिसिएसनलाई लेस अनि एप्रिसिएसनलाई एड, जुन पनि एसेट छ त्योमा मात्रै फेरि। अनि फर्निचरमा भनेको छ, भेहिकलमा गएर चाहिँ त्यसको डेप्रिसिएसन या त एप्रिसिएसन गर्न पाउँदैन, त्यसलाई रङ भनिन्छ। अनि अर्को छ interest on loan or debenture. यो भनेको के हो? Interest on loan or debenture भनेको त हामीले तिर्नुपर्ने हो, एक्सपेन्स हो हाम्रो लागि होइन। त्यही भएर हामी यसलाई केमा लेख्छौँ? पिएनएल एकाउन्टको डेबिटमा एउटा, अर्को चाहिँ ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिज। किन? किनभने चाहिँ तिर्नुपर्ने कुरा हो, यो चाहिँ हाम्रो लागि इन्कम होइन कि एक्सपेन्स हो। सो अनि अर्को छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अब के छ? इन्भेस्ट गरेको छ। जहिले नि बुझ्नुहोस्, लोन भनेको चाहिँ हामीले लिएको हो, हामीले यसलाई तिर्नुपर्ने छ, हाम्रो लागि एक्सपेन्स हो। तर इन्भेस्टमेन्ट भनेको हामीले इन्भेस्ट गरेछ अनि त्योबाट चाहिँ हामी इन्ट्रेस्ट पाइरहेको छौँ भनेपछि त रिसिभ भयो त्यो। इन्ट्रेस्ट अन लोन भनेको पे गर्ने, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको चाहिँ रिसिभ गर्ने। अनि त्यसलाई चाहिँ पिएनएल एकाउन्टको क्रेडिटमा लेख्ने, अर्को ब्यालेन्स सिटको एसेटमा, किनभनेपछि यो हाम्रो लागि इन्कम हो। र अर्को छ tax paid and provision for tax. यसलाई चाहिँ पिएनएल एकाउन्टको डेबिटमा, ब्यालेन्स सिटको लाइबिलिटिजमा लेख्ने। ओके, अब चाहिँ हामी क्वेसन सेट सल्भ गरौँ। 2076 GIE set A question number 14। यसमा के भनेको छ? The trial balance of A Company Limited as on 31st Chaitra last year is given below. अनि यसमा के छ? 31st Chaitra last इयरको चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ होइन। यसमा के के दिएको छ भन्दा opening stock, purchase, investment, equipment, building, debtors, wage, rent, salary, धेरै आइटम्सहरू दिएको छ। यसलाई चाहिँ डेबिट र क्रेडिट अलरेडी छुट्याइदिएको छ। सो यसलाई हामी अब अलि सजिलो भयो हाम्रो लागि। अनि एडिसनल इन्फर्मेसन पनि दिएको छ। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक, आउटस्ट्यान्डिङ वेज भयो, डेप्रिसिएट इक्विपमेन्ट भयो, create a provision for bad debt भयो, अनि फेरि प्रपोज डिभिडेन्ड दिएको रहेछ। अनि रिक्वायर्डमा चाहिँ ट्रेडिङ एकाउन्ट, पिएनएल एकाउन्ट, अनि फेरि profit and loss appropriation account र ब्यालेन्स सिट बनाउनु पर्ने छ। अब हामी यसको सोल्युसनतिर जाउँ। सोल्युसनमा ट्रेडिङ एकाउन्टमा चाहिँ फर्स्टमा के अरे डेबिट साइडमा पर्टिकुलर्स अमाउन्ट, क्रेडिट साइडमा पनि पर्टिकुलर्स अमाउन्ट गरेर फर्स्टमा लेख्ने होइन। अनि त्यसपछि टु क्लोजिङ स्टक, अब हाम्रो sorry to opening stock, opening stock भनेर माथि क्वेसनमा कति दिएको छ त? ओपनिङ स्टक भनेर यहाँ चाहिँ कति छ यी हेर्नुहोस्, 60,000। सो ओपनिङ स्टक भनेर चाहिँ कति लेख्ने हामीले? 60,000। अनि त्यसपछि अर्को छ पर्चेज दिएको छ कति? 420000, 4,20,000 चाहिँ हाम्रो पर्चेज छ। अनि रिटर्न पनि गरेको छ अरे, रिटर्न भनेको लेस गर्ने, सो लेस 3,000 गरेर चाहिँ हामी आउटर कलममा कति लेख्छौँ? कति भयो त? 420 माइनस 33,000 गरेपछि चाहिँ 4,17,000।
अनि त्यसपछि हाम्रो वेज दिएको छ, वेज कति छ त 90,000। यो वेज किन यसमा आउँछ ट्रेडिङ एकाउन्टमा भन्दा यो चाहिँ जो वर्करहरू हुन्छ फ्याक्ट्री वर्करहरूलाई दिनेलाई चाहिँ वेज भनिन्छ, स्यालेरी भनेको अफिस वर्करहरूलाई दिने चाहिँ स्यालेरी भनिन्छ। अनि ट्रेडिङ एकाउन्टमा चाहिँ फ्याक्ट्री रिलेटेड जति पनि एक्सपेन्सहरू छ सबै चाहिँ त्यो ट्रेडिङ एकाउन्टमै आउँछ, त्यही भएर हामी वेजलाई चाहिँ यो ट्रेडिङ एकाउन्टमा लेख्छौँ। अनि एड आउटस्ट्यान्डिङ वेज, अब आउटस्ट्यान्डिङ वेजलाई त एड गर्छन् नि, अघि हामीले पढाएको थियौँ। सो 5,000 चाहिँ आउटस्ट्यान्डिङ वेज भयो। अनि कति भयो टोटल 95,000। अनि त्यसपछि अब बाई सेल्स, हाम्रो सेल्स कति छ त 9,25,000। अनि बाई क्लोजिङ स्टक भनेर 72,000 छ। अनि त्यसपछि अब हामी यो डेबिट साइडको अमाउन्ट र क्रेडिट साइडको अमाउन्टलाई हेर्दाखेरि चाहिँ क्रेडिट साइडमा बढी आयो। सो हामी यसकै एमाउन्ट हामी लास्टमा लेख्छौँ। यसमा टोटलमा चाहिँ हामी यो क्रेडिट साइडको अमाउन्ट लेख्ने हैन, टोटल भयो यो 997000। अनि अब यस्तो ब्यालेन्स गर्दाखेरि चाहिँ हाम्रो डेबिट साइडमा कति कम आयो त 425000, 4,25,000 चाहिँ हाम्रो यो डेबिट साइडमा कम आयो। अब जाउँ profit and loss account for the year ending Chaitra 31। So सुरुमा चाहिँ के छ, रेन्ट कति दिएको छ त, रेन्ट 48,000 रेन्ट भयो। अनि त्यसपछि स्यालेरी कति छ 1,20,000 स्यालेरी। वेज चाहिँ माथि आएको थियो ट्रेडिङ एकाउन्टमा, why because factory वर्कर्सहरू जो जो छ तिनीहरूलाई दिने वेज हो। अहिले चाहिँ अफिस वर्कर, यो प्रफिट एन्ड लस एकाउन्ट हामीले पढाएको थियौँ अघि भर्खरै। अफिसभित्रको जे जे पनि भइरहेको छ एक्सपेन्स या त इन्कम, त्यसलाई चाहिँ हामी प्रफिट एन्ड लस एकाउन्टमा लेख्छौँ। सो अहिले स्यालेरी भनेको अफिस वर्करहरूलाई दिने हो, त्यही भएर चाहिँ हामी यसमा लेख्ने। अनि अर्को छ इन्सुरेन्स, इन्सुरेन्स कति 6,000। अनि डेप्रिसिएसन अन इक्विपमेन्ट कति छ 30,000। Okay, depreciation and equipment 30,000 कहाँबाट आयो भन्दा क्वेसनमा के दिएको छ त, डेप्रिसिएट इक्विपमेन्ट 10% भनेको छ। अनि इक्विपमेन्टको चाहिँ टोटल भ्याल्यु कति छ त 3 लाख छ। सो के अरे 10% अफ 3 लाख भन्नाले चाहिँ कति भयो त 30,000 भयो। सो यो चाहिँ 10% अफ 3 लाख। अनि त्यसपछि अर्को छ प्रोभिजन फर ब्याड डेट भनेर चाहिँ कति छ त 3,000। अनि त्यसपछि अर्को छ हाम्रो ग्रस प्रफिट बिडी 4,25,000। अघि हामीले यो चाहिँ ट्रेडिङ एकाउन्टमा निकालेका थियौँ होइन। सो यसलाई चाहिँ अहिले हामी केमा लेख्छौँ त पिएनएल एकाउन्टको क्रेडिट साइडमा। अनि अब यसो डेबिट साइड र क्रेडिट साइड इक्वेट गर्नुहोस् होइन, कति आयो त हाम्रो यो क्रेडिट साइडमै बढी आइरहेको छ 4,25,000 चाहिँ हाम्रो क्रेडिटमा आयो। सो हामी टोटलमा 4,25,000 यसरी लेख्छौँ टोटल। अनि त्यसपछि अब डेबिट साइडमा कति कम भयो त टु नेट प्रफिट सिडी गरेर चाहिँ कति कम भयो 2,18,000। सो यो चाहिँ हाम्रो डेबिट साइडमा आयो। अनि फेरि अर्को छ यसमा create provision for bad debt 5% छ नि त, त्यही भएर हामीले चाहिँ यसमा प्रोभिजन फर ब्याड डेट 3,000 कसरी निकाल्यो भन्दा के अरे डेटर्स कति छ टोटल, माथि क्वेसनमा 60,000 छ नि डेटर्स, 60,000को चाहिँ 5% भनेर चाहिँ कति भयो त 6 5 जा 30, 3,000 चाहिँ हाम्रो यो आयो। So provision for bad debt केमा आउँछ त ब्याड डेटमै हामीले यसलाई निकाल्नुपर्ने हुन्छ। पर्सेन्टेजमा दिएको छ भनेपछि यदि एमाउन्टमै दिएको छ भनेपछि डिरेक्टली लेखिदिने। अब यसपछि हाम्रो पिएनएल एप्रोप्रिएसन अकाउन्ट बनाउन जाउँ। सो त्यही डेबिट पर्टिकुलर्स अमाउन्ट, क्रेडिट साइडमा पनि पर्टिकुलर्स अमाउन्ट गरेर प्रपोज डिभिडेन्ड हामीलाई कति दिएको छ भन्दा प्रपोज डिभिडेन्ड चाहिँ हाम्रो 10% रहेछ। 10% के को? 10% चाहिँ हामीले सेयर क्यापिटलको हेर्ने। यो प्रपोज डिभिडेन्ड जे पनि छ होइन, त्यसलाई चाहिँ हामीले सेयर क्यापिटलमा नै क्यालकुलेट गर्नुपर्छ। सो 10% अफ 6 लाख भनेको चाहिँ कति हुन्छ त 60,000। अनि त्यसपछि अब by balance BD, by balance BD कति 54,000।
कसरी आयो बाई ब्यालेन्स बिडी भन्नाले चाहिँ यो के हो भन्दा प्रफिट एन्ड लस अकाउन्ट भनेर माथि क्वेसनमा दिएको छ। अनि त्यसलाई अघि हामीले चाहिँ माथि पढ्दाखेरि बाई ब्यालेन्स बिडी लेख्छौँ भनेर पढिसकेका छौँ होइन। अनि त्यही भएर यसलाई बाई ब्यालेन्स बिडी गरेर चाहिँ क्रेडिट साइडमा लेखेको। यो पिएनएल एकाउन्टको, यो पिएनएल एकाउन्टको यो दिएको हुन्छ क्वेसनमा। सो यसलाई चाहिँ हामी क्रेडिट साइडमा लेख्छौँ। अनि त्यसपछि अर्को छ यसमा चाहिँ by net profit BD। Net profit अघि माथि हामीले चाहिँ लेखेको थियौँ सल्भ गर्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ हाम्रो नेट प्रफिट भएको थियो। सो त्यही भएर चाहिँ यसलाई अहिले हामीले क्रेडिट साइडमा लेख्छौँ बाई नेट प्रफिट बिडी गरेर 218123 होइन। अनि अब यो टोटल क्यालकुलेट गर्दाखेरि चाहिँ टोटल अमाउन्ट हाम्रो क्रेडिट साइडकै बढी आयो। कति आयो त? 2,72,000 आयो, 2,72,000। अनि त्यसपछि अब यसो ब्यालेन्स गर्दाखेरि चाहिँ हाम्रो यो डेबिट साइडमा कति कमायो त? 2,12,000। सो हाम्रो पिएनएल एप्रोप्रिएसन एकाउन्ट पनि बनिसक्यो। अब चाहिँ हामी ब्यालेन्स सिट बनाउँछौँ। Balance sheet as on 31st Chaitra last year भनेर चाहिँ हामी लेख्छौँ सुरुमा। अनि फेरि लाइबिलिटी एमाउन्ट एसेट एमाउन्ट गरेर चाहिँ 4 कलम टेबल बनाउने। अनि त्यसपछि सेयर क्यापिटल भयो। अनि फेरि यसमा चाहिँ issued and paid up capital कति दिएको छ? 6 लाख, माथि क्वेसनमै दिएको छ 6 लाख। अनि फेरि रिजर्भ एन्ड सरप्लसभित्र चाहिँ रिजर्भ फन्ड भनेर 90,000 छ होइन। अनि profit and loss appropriation account भनेको यो चाहिँ के आउँछ त? अहिले चाहिँ यो माथि क्वेसनमा दिएकोवाला प्रफिट एन्ड लस एप्रोप्रिएसन होइन, यो चाहिँ हामीले निकालेकोवाला जति थियो नि अघि हाम्रो यता माथि हेर्नुहोस् के छ, टु ब्यालेन्स सिडी गरेर चाहिँ 2,12,000 आएको थियो। यो भनेको प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टबाट हामीले निकालेको हो। अनि माथि क्वेसनमा चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन दिएको छ, तर त्यसलाई चाहिँ हामीले माथि नै युज गरिसक्यौँ, सो दोबारा युज गर्ने होइन त्यसलाई। अनि त्यही भएर यसमा चाहिँ 2,12,000 यसमा आयो। अनि त्यसपछि अर्को छ सिक्योर्ड र अनसिक्योर्ड लोन केही पनि छैन। अनि करेन्ट लाइबिलिटिजभित्र चाहिँ क्रेडिटर्सहरूको कति छ त? 80,000 दिएको छ। अनि त्यसपछि आउटस्ट्यान्डिङ वेज अघि हामीले माथि क्यालकुलेट गरेका थियौँ ट्रेडिङ एकाउन्टमा। सो यो चाहिँ अहिले करेन्ट लाइबिलिटिज एकचोटि ट्रेडिङ एकाउन्टमा आउँछ, ट्रेडिङ एकाउन्टमा एड हुन्छ होइन। अनि अर्को चाहिँ करेन्ट लाइबिलिटिजभित्र पर्छ भनेर हामीले पढेको थियौँ अघि। सो यसमा 5,000। अनि अर्को चाहिँ एडभान्स कमिसन रिसिप्ट भनेर चाहिँ 12,000। ओके, अनि फेरि प्रोभिजनमा चाहिँ कति छ? हामीले अघि 10% अफ 6 लाख निकालेको थियौँ होइन। अनि त्यसलाई चाहिँ कति 60,000 चाहिँ हाम्रो प्रपोज डिभिडेन्ड। अब एसेटतिर जाउँ। एसेटतिर फिक्स्ड एसेटमा चाहिँ बिल्डिङ कति छ? 6 लाख। अनि इक्विपमेन्ट कतिको छ त? 3 लाख इक्विपमेन्ट भयो होइन। अर्को चाहिँ लेस डेप्रिसिएसन कति? 30,000, 10% डेप्रिसिएसन भनेर क्वेसनमा दिएको थियो। अनि एउटा चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टमा डेबिट साइडमा लेखेको थियौँ। अनि अर्को चाहिँ अहिले इक्विपमेन्टबाट लेस गरिदिने। अहिले हामीले बिल्डिङबाट लेस गर्दाखेरि चाहिँ यो रङ हुन्थ्यो, किनभने यो इक्विपमेन्टको डेप्रिसिएसन हो। सो इक्विपमेन्टबाट लेस गर्दाखेरि 2,70,000 आउँछ। अनि अर्को इन्भेस्टमेन्ट पनि गरेको रहेछ। इन्भेस्टमेन्ट चाहिँ कति छ त? 30,000 इन्भेस्टमेन्ट। अर्को छ करेन्ट एसेटभित्र चाहिँ डेटर्सहरू पर्छन् होइन। डेटर्स चाहिँ कति छ? 60,000 डेटर्स भयो होइन। अनि अर्को चाहिँ लेस गर्ने, अब प्रोभिजन फर ब्याड डेप्ट चाहिँ हामी अब लेस गर्छौँ यसमा, लेस 3,000, 57,000 outer column. अनि अर्को छ क्यासमा चाहिँ हामी 30,000 हामीलाई क्वेसनमै दिएको छ। अनि अर्को चाहिँ क्लोजिङ स्टक 72,000। सो अब चाहिँ हामी यसो यो एसेट साइड र लाइबिलिटी साइडलाई चाहिँ इक्वेट गर्दाखेरि दुइटैको बराबर आयो। 10,59,000 लाइबिलिटिज, 10,59,000 चाहिँ एसेट आयो। सो यो चाहिँ राइट रहेछ, हामीले गरेको चाहिँ राइट रहेछ। अब यसमा वर्किङ नोट्समा प्रोभिजन फर डेप्ट अन डेटर्स भन्दाखेरि 60,000 5% गरेर चाहिँ 3,000 आएको। अब चाहिँ 2077 set R question number 7 गरौँ होइन। यसमा के भनेको छ, the trial balance of a company as on Chaitra 31st 2074 is as under भनेर चाहिँ हामीलाई यो डिफ्रेन्ट आइटम्सहरू दिएको छ अनि एडिसनल इन्फर्मेसन पनि दिएको छ। सो अब सोल्युसनतिर जाउँ।
Company trading account, a company trading account, a company होइन, कम्पनीको नाम ए कम्पनी रहेछ होइन, त्यही भएर for the year ending Chaitra 31, 2074। अनि डेबिट क्रेडिटमा चाहिँ पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर्स अमाउन्ट। फर्स्टमा हामीले ट्रेडिङ एकाउन्ट बनाउने हो। अनि यसमा चाहिँ ओपनिङ स्टक भनेर कति छ? 20,000 दिएको छ। अनि अर्को छ पर्चेज भनेर चाहिँ 8 लाख दिएको छ। सो टु वेज भनेर चाहिँ 30,000। अर्को छ फ्राइट एन्ड पर्चेज भनेर चाहिँ कति दिएको छ? 7,000 दिएको छ। अनि त्यसपछि सेल्समा चाहिँ 10 लाख र क्लोजिङ स्टक भनेर चाहिँ कति दिएको छ? 2,20,000। क्लोजिङ स्टक चाहिँ एउटा एडिसनल इन्फर्मेसनमा दिएको छ होइन। अनि यसलाई चाहिँ अब हामीले केमा लेख्नुपर्छ? एकचोटि हामीले चाहिँ ब्यालेन्स सिटको एसेटमा पनि लेख्नुपर्छ है त। सो अब यो डेबिट साइड र क्रेडिट साइडको टोटल गर्दाखेरि चाहिँ हाम्रो यो क्रेडिट साइडको अमाउन्ट बढी आयो। टोटल कति आयो त? 12,20,000 चाहिँ हाम्रो यसमा आयो, 12,20,000। अनि त्यसपछि यहाँ ग्रस प्रफिट सिडी, अब किन गर्ने यता ग्रस प्रफिट सिडी भन्दा हाम्रो यो डेबिट साइडमा कम आएको छ, त्यही भएर चाहिँ ग्रस प्रफिट सिडी गरेर 363000, यो चाहिँ ब्यालेन्सिङ फिगर भयो। अब profit and loss account for the year ending Chaitra 31, 2074, debit particulars अनि एमाउन्ट गरेर चाहिँ क्रेडिट पर्टिकुलर्स अमाउन्ट गरेर हामी लेख्छौँ सुरुमा। अनि त्यसपछि चाहिँ to depreciation on fixed asset, depreciation on fixed asset भनेर चाहिँ हामीलाई क्वेसनमा के अरे एडिसनल इन्फर्मेसनमा 15% दिएको छ। 15% के को 15% त? फिक्स्ड एसेट कति छ त? फिक्स्ड एसेट भन्नाले चाहिँ कति छ? माथि क्वेसनमा fixed asset 2 lakh. So 2 lakh, 15% of 2 lakh भन्नाले चाहिँ कति आयो त? 30,000 हाम्रो डेप्रिसिएसनमा। अहिले एकचोटि यता आइसक्यो होइन, अर्कोचोटि चाहिँ हामी यो डेप्रिसिएसनलाई ब्यालेन्स सिटको फिक्स्ड एसेटबाट चाहिँ अझै डिडक्ट गर्छौँ। अनि त्यसपछि अर्को छ टु स्यालेरिज। अब स्यालेरिज कति छ? क्वेसनमा दिएको 20,000 स्यालेरी छ होइन। अनि त्यसपछि आउटस्ट्यान्डिङ यो ड्यु दिएको छ, ड्यु कति छ त? स्यालेरी ड्यु भनेर एडिसनल इन्फर्मेसनमा हेर्नुहोस् 4,000, ड्यु भनेको आउटस्ट्यान्डिङ हो है। अनि त्यसपछि अब टोटल कति भयो त? 24,000 यो आउटर कलममा लेख्ने। अनि टु इन्सुरेन्स भनेर 5,000। अनि interest on loan, interest on loan पनि हामीलाई दिएको रहेछ क्वेसनमा। इन्ट्रेस्ट अन लोन कति छ त? 6,000। अनि त्यसपछि अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको भए चाहिँ हामी यसलाई क्रेडिट साइडमा लेख्थ्यौँ है। अनि अर्को छ अब क्रेडिट साइडमा बाई ग्रस प्रफिट बिडी, यो भनेको के हो? हामीले माथि के अरे ट्रेडिङ एकाउन्टमा चाहिँ हामीले जो पनि प्रफिट निकालेको थियौँ नि त्यसलाई चाहिँ हामी अहिले पिएनएल एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ। सो 3,63,000 भयो यसमा चाहिँ। अनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्नाले चाहिँ कति छ त? Interest on investment okay 3,000। अब यो डेबिट र क्रेडिट साइड इक्वेट गर्नुहोस् होइन। इक्वेट गर्दाखेरि हाम्रो क्रेडिट साइडको अमाउन्ट बढी आयो। सो क्रेडिट साइडको अमाउन्ट चाहिँ हामी यसमा लेख्छौँ टोटलमा। त्यसपछि अब डेबिट साइडमा कमाएको छ, कति आएको छ? 3,01,000 चाहिँ हाम्रो डेबिट साइडमा कमाएको छ। त्यही भएर टु नेट प्रफिट भनेर चाहिँ हामीले यसलाई डेबिट साइडमा लेख्यौँ। ओके, अब चाहिँ profit and loss appropriation account for the year ending Chaitra 31, 2074 बनाउँछौँ। यसको एन्ट्री डेबिट साइडमा पर्टिकुलर्स अमाउन्ट, क्रेडिट साइडमा पर्टिकुलर्स अमाउन्ट गरेर फर्स्टमा लेख्ने। अनि फेरि प्रपोज डिभिडेन्ड चाहिँ हामीलाई कति दिएको छ त? 10% अन क्यापिटल। हाम्रो क्यापिटल कति छ? 2 लाख छ। 2 लाखको 10% भन्नाले चाहिँ कति भयो त? 20,000। 10% अफ 2 लाख 20,000 यो भयो होइन। अनि त्यसपछि के अरे बाई ब्यालेन्स बिडी भनेर चाहिँ 17,000। यो के हो अझै नबिर्सिनुहोस्, यो चाहिँ profit and loss appropriation account भनेर माथि क्वेसनमा दिएको छ, त्यो 78,000 हो है यो, यसलाई चाहिँ कन्फ्युज हुने होइन। अनि त्यसपछि बाई नेट प्रफिट बिडी भनेको माथि हामीले प्रफिट एन्ड लस एकाउन्टमा निकालेको थियौँ 3,01,000 भनेर, त्यो चाहिँ हामी बाई नेट प्रफिट बिडी भन्नेमा चाहिँ हामी लेख्छौँ। अनि फेरि यसो एड गर्दाखेरि चाहिँ हाम्रो टोटल क्रेडिट साइडकै बढी आयो अझ। अनि क्रेडिट साइडमा चाहिँ कति लेख्ने, 3,18,000। अनि डेबिटमा पनि टोटलमा चाहिँ 3,18,000। अनि त्यसपछि अब कति कम छ त डेबिट साइडमा, 2,98,000 कम रहेछ। अब चाहिँ ब्यालेन्स सिटतिर जाउँ। ब्यालेन्स सिटमा balance sheet as on Chaitra 31 2074 गरेर लाइबिलिटिज अमाउन्ट एसेट अमाउन्ट गरेर चाहिँ 4 कलम टेबल बनाउँछौँ सुरुमा। अनि सेयर क्यापिटलमा चाहिँ issued and paid up capital कति छ, 2 लाख। अनि रिजर्भ एन्ड सरप्लसमा चाहिँ profit and loss appropriation account, यो चाहिँ क्वेसनवाला होइन, यो चाहिँ हामीले अघि निकालेकोवाला प्रफिट एन्ड लस एप्रोप्रिएसनको जे पनि एमाउन्ट थियो त्यो चाहिँ यसमा लेख्ने 2,98,000। अनि अर्को छ लोन दिएको छ कति, लोन चाहिँ 20,000 लोन। र करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनभित्र चाहिँ फर्स्टमा करेन्ट लाइबिलिटिजभित्र क्रेडिटर्स पर्यो, क्रेडिटर्स कति छ 10,000। अनि स्यालेरी ड्यु अघि हामीले त्यहाँ के अरे एडिसनल इन्फर्मेसनमा चाहिँ स्यालेरीमा एड गरेको थियौँ आउटस्ट्यान्डिङ स्यालेरी, स्यालेरी ड्यु भनेर, अहिले चाहिँ यो चाहिँ करेन्ट लाइबिलिटिजभित्र पर्छ। सो करेन्ट लाइबिलिटिजमा लेख्ने यसलाई 4,000। अनि अर्को प्रपोज डिभिडेन्ड अघि हामीले निकालेको थियौँ 10% अफ सेयर के अरे 10% अफ 2 लाख भनेर। सो यसलाई पनि हामी एकचोटि यसमा लेख्छौँ। यो चाहिँ दुईचोटि आउँछ एडिसनल इन्फर्मेसनको कुरा, एकचोटि अघि आइसक्यो होइन प्रपोज डिभिडेन्ड पिएनएल एप्रोप्रिएसन एकाउन्टमा, अहिले चाहिँ ब्यालेन्स सिटमा आयो लाइबिलिटिजमा। अनि त्यसपछि अब एसेटतिर चाहिँ फिक्स्ड एसेट कति थियो 2 लाख। अनि अब डेप्रिसिएसनलाई लेस गर्ने, अघि हामीले चाहिँ डेबिट साइडमा लेखेको थियौँ, अब चाहिँ यसमा पनि लेस गर्ने 30,000 डेप्रिसिएसन भयो, यो 15% थियो नि 2 लाखको 15%। सो अनि यसमा 170 आउटर कलममा लेख्ने। अर्को छ इन्भेस्टमेन्ट कति दिएको छ, 1 लाख दिएको छ, इन्भेस्टमेन्ट पनि एसेट हो। अनि त्यसपछि current asset loan and advance भनेर सुरुमा करेन्ट एसेटभित्र चाहिँ डेटर्स पर्छ, डेटर्स कति 40,000 डेटर्सको 40,000। अनि त्यसपछि क्यास कति छ, क्यास चाहिँ 22,000। र क्लोजिङ स्टक चाहिँ कति छ, अघि हामीले एउटा एडिसनल इन्फर्मेसनमा के अरे माथि ट्रेडिङ एकाउन्टमा लेखेका थियौँ, अहिले चाहिँ हामी एसेट साइडमा पनि लेख्छौँ क्लोजिङ स्टक दुईचोटि लेख्ने। यदि त्यो डिब्बाभित्र ट्रायल ब्यालेन्सभित्र दिएको भए चाहिँ एकैचोटि मात्रै आउँथ्यो, तर एडिसनल इन्फर्मेसनमा दिएको छ, त्यही भएर चाहिँ यसलाई एडजस्ट गर्ने हो। एडजस्ट भनेको एउटै साइडतिर गरेर हुँदैन, दुई साइडतिर एडजस्ट गरेपछि मात्रै एडजस्ट हुन्छ, त्यही भएर क्लोजिङ स्टकलाई एकचोटि एसेटमा पनि लेख्ने। अनि त्यसपछि लोन्स एन्ड एडभान्समा केही पनि छैन, मिसलेनियस एक्सपेन्समा नि केही पनि छैन। अनि फेरि हाम्रो एसेट साइड कति आयो 552,000, अनि यसमा पनि 5,52,000 आयो। सो यति नै हो, यो च्याप्टर चाहिँ कम्प्लिट भइसक्यो होइन। अझै केही कन्फ्युजिङ लाग्छ भनेपछि हजुरहरू भन्न सक्नुहुन्छ। So thank you so much everyone.